वर्ल्डलिङ्क प्रेजेन्ट्स प्रश्नको कटघरा,
छिटो भनेकै Worldlink।
powered by Glucose D,
तीन नयाँ एक्साइटिङ फ्लेभर्समा जुसी ओरेन्ज, जुसी लेमन र refreshing cola.
supported by Prawn Potato Crackers.
हँ? ओ सकाइदिएको मनै थामिएन।
प्राण पोटेटो क्र्याकर, मनै नथामिने स्वादमा।
Education partner Success Path Education Consultancy.
समादरणीय दर्शकवृन्द नमस्ते। प्रश्नको कठघरा प्रेजेन्ट्स बाई वर्ल्ड लिङ्क लिएर म फेरि उपस्थित भएको छु, प्रमोद नेउपाने। प्रश्नको कठघरामा हामी समसामयिक विषयमा केन्द्रित रहेर वार्तालाप गर्छौँ। विशेषतः प्रश्नको कठघरामा केरकार भन्दा पनि विषय केन्द्रित छलफललाई प्राथमिकता दिन्छौँ। पूरक प्रश्नहरू भन्दा पनि एउटै प्रश्नमा सटिक जवाफको अपेक्षा गर्छौँ। प्रश्नको कठघरामा नियमित श्रृङ्खला अन्तर्गत आज म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सचिवालय सदस्य, संसदमा सांसदका रूपमा भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ, समानुपातिक सांसद हुनुहुन्छ, युवा नेता सन्ताेष परियार हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नीति विचारसँग सम्बन्धित रहेर निरन्तर त्यसको समृद्ध बनाउने काममा सक्रिय हुनुहुन्छ। म आज विशेषतः समसामयिक राजनीति भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति विचार, त्यसका केही विराेधाभाष र सभापति रवि लामिछानेले कारागार मार्फत सार्वजनिक गर्नुभएका अपिलका केही राजनीतिक सन्दर्भहरूलाई केलाउने प्रयास गर्नेछु। स्वागत छ सन्तोष।
हस्, धन्यवाद।
म धेरै भूमिका नबारिकन सिधै प्रश्नमा प्रवेश गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले एउटा विज्ञप्ति अथवा अपिल जारी गर्नुभयो। त्यो अपिल जारी गरेको सन्दर्भपछि यहाँहरू हस्ताक्षर सङ्कलनको अभियानमा केन्द्रित हुनुहुन्छ। एउटा अदालतले, एक तहको अदालतले थुनछेकको हकमा एउटा आदेश गरिसक्यो, निर्णय गरिसक्यो। यद्यपि यहाँहरू राजनैतिक प्रतिशोध भयो भनेर पब्लिकको बीचमा पुगिरहनु भएको छ। एकातिर विधिको शासन, कानुनी सर्वोच्चता पनि भन्नुहुन्छ, अर्कातिर राजनीतिक प्रतिशोध भनेर अदालतमा विचाराधीन रहेको र अदालतले थुनछेकको हकमा एउटा निर्णय गरिसकेको मुद्दालाई फेरि पब्लिक बीचमा लैजानुहुन्छ। यो के हो?
यस्तो छ, एउटा कुरा त कानुन राजनीतिभन्दा पर हुन्छ भन्ने कुरा नै आफैमा सत्य हुँदैन, किनभने यो हामीले देखेका छौँ र अझ आज हामी कुन कानुनी व्यवस्थामा छौँ, यसको दार्शनिकी के हो हैन, यो युटिलिटेरियनिजमबाट आएको एउटा कानुनी अवधारणा हो र यसर्थ कानुन राजनीतिबाट पर हुन्छ भन्ने कुरा म मान्दिनँ। त भन्नु खोजेको, फेरि भन्नु खोजेको भने दोष लगाएको होइन, स्वाभाविक रूपमा कानुन राजनीतिसँग जोडिएको हुन्छ एउटा कुरा। अर्को कुरा, हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जे जस्ता आरोप लाग्यो, जे जस्ता मुद्दाहरू परे र त्यससँग सम्बन्धित अरू व्यक्तिहरूमाथि जे जस्ता व्यवहार भए, त्यसले त कुनै विश्लेषण नै गर्नु पर्दैन, सामान्य रूपमा भन्न सकिन्छ कि त्यो उहाँमाथि राजनीतिक प्रतिशोध भयो। किनभने घटनाहरू त अरू पनि घटनाहरू थिए, अरू पनि व्यक्तिहरू आरोपित थिए, अरू पनि व्यक्तिहरूमाथि मुद्दा लागेको थियो, तर त्यो अरू जसरी भयो, त्यसको जसरी अरूको फरफाक गरियो अथवा अरूलाई जसरी कानुनी रूपमा जसरी त्यसको
कुनै न कुनै कोणबाट संरक्षण गरियो,
गरियो र जुन जसरी रवि लामिछानेमाथि जुन व्यवहार गरियो, यस हिसाबमा यसमा कुनै दुविधा छैन कि यो राजनीतिक प्रतिशोध हो र एउटा एक खालको षड्यन्त्र गरियो।
त्यसैलाई लिएर पब्लिकहरूको बीचमा
अहिले हामीले यो तेस्रो वार्षिक उत्सव मनाइरहँदाखेरि तेस्रो वर्ष पुरा गरेर भर्खर हामी चौथो वर्षमा प्रवेश गऱ्यौँ।
चौथो प्रवेश गर्नुभयो।
हेर्नुहोस् कस्तो हुँदो रहेछ भने आजको विश्वको एउटा कमसेकम मान्छेमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने पार्टी र व्यक्ति र संस्थाले अन्तिम सत्य त फेरि जनता हो। यद्यपि हामीले अहिले भएको कानुनी जो भइरहेछ त्यसबाट हाम्रो विश्वास टुटिसक्यो भनेको पनि होइन, सभापतिज्यूले अपिलमा पनि भन्नुभएको छ।
अपिलमा पनि भन्नुभएको छ।
शङ्का छ, प्रश्नहरू छन्, हामीलाई चित्त नबुझेका कुराहरू त छन्, तर पनि त्यो कानुनी प्रक्रियाबाट हामी विमुख छैनौँ, त्योबाट हामी उठिसकेका छैनौँ भन्ने कुरा उहाँको त्यो अपिलमा पनि छ। र त्यसो भइरहँदाखेरि सँगसँगै हामीले फेरि जनतामा जानु त सबैभन्दा ठुलो कुरा हो, किनभने जनतालाई थाहा पनि दिनुपर्छ, थाहा दिने पनि हाम्रो जिम्मेवारी हो भनेर हामीले एउटा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध र षड्यन्त्र यो है र यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुँदैन, हामी त्यो एक किसिमको जनताको राय बुझ्न पनि यो हस्ताक्षर उसमा जाँदैछौँ।
अब राय बुझ्ने विभिन्न माध्यम हुन सक्थ्यो, तर हस्ताक्षरलाई नै तपाईँहरूले केन्द्रित गर्नुभयो। यसमा पर्टिकुलर केही कारण छन्?
होइन, यो कानुनी विषय भयो एउटा कुरा। अर्को हस्ताक्षर भनेको तपाईँ 100% सहमत नभइकन गर्नु हुँदैन। यसर्थ हामी जहाँ जहाँ पुग्छौँ र जसले हस्ताक्षर गर्नुहुन्छ त्यो हस्ताक्षर गर्नु भनेको फेरि जिम्मेवार पनि हो नि त, म त्यसको जिम्मेवारी लिन्छु भनेको पनि हो।
हो।
यसर्थ कानुनी रूपमा यसलाई बलियो बनाउनलाई र सम्बन्धका हिसाबमा हाम्रो एकदमै प्रगाढ सम्बन्ध स्थापित गर्नलाई र रवि लामिछानेमाथि भएको अन्याय अत्याचार र षड्यन्त्रका विरुद्ध म मेरो आवाज सशक्त बनाउँछु भन्ने हिसाबमा पनि हाम्रो यो समूहले विशेष गरी पार्टीका सहकोषाध्यक्ष दीपक बोहराजीको नेतृत्वमा यो भइरहेको छ, त्यस हिसाबमा गरेको हो भन्ने मेरो प्रारम्भिक बुझाइ हो। अलिअलि छलफल हामीले सचिवालयमा पनि गऱ्यौँ, मलाई लाग्छ यी नै आधारहरू हुन्।
हो। अब म सभापतिज्यूको अपिलमा अलिकति केन्द्रित हुन्छु। सभापतिज्यूको अपिलमा धेरै जस्तो अधिकांश चाहिँ भावना छन्, केही आलोचना छन्, केही प्रश्नहरू छन्, पुराना दलहरूसँग, सरकारसँग, राज्यसँग छन्। त्योभन्दा बाहेक राजनीतिका केही मूलभूत सन्दर्भहरू छन्, तर थोरै छन्। उहाँले अब त्यो व्यक्तिगत धारणा हो, पार्टीको धारणा हो, त्यसलाई पार्टीले अपनत्व लिन बाँकी छ, लिन्छ, त्यसबारे त म फेरि आउँछु। तर मूलभूत उहाँले एकैचोटि संविधान पुनर्लेखन को सन्दर्भ उठाइदिनु भयो, जबकि यहाँहरू त्यसभन्दा अगाडि संविधान संशोधनका पक्षमा चाहिँ आवाज उठाउँदै हुनुहुन्थ्यो। कसरी एक्कासी आयो?
अब त्यो पार्टी सभापतिज्यूले अस्ति असार 7 मा भैरवा कारागारबाट जुन अपिल जो बाहिर ल्याउनु भयो त्यसमा यहाँले भनेको जस्तो भावना, त्यसमा एक किसिमको आवेग, एक किसिमको विक्षिप्तता, एक किसिमको त्यो स्वाभाविक एउटा व्यक्ति आशा, त्यो सबै हुने स्वाभाविक भयो।
अर्को आशा पनि छ फेरि यस
जहाँसम्म संविधान पुनर्लेखनको कुरा छ, अहिले हामी अब यो अलिकति यो बहस फराकिलो पनि हुँदै जाला। सुरुमा हामीले के भन्यौँ भने प्रत्येक 10 वर्षमा यो संविधान कार्यान्वयन भएको 10 वर्षमा हामी यसको पुनरावलोकन गर्नेछौँ भनेका छौँ।
पुनरावलोकन गर्छौँ।
अब त्यो पुनरावलोकन गर्ने समय हो खासमा, अहिले खासमा भन्नुपर्दाखेरि, तर त्यो पुनरावलोकन गर्नलाई पनि त पहिला त्यो कार्यान्वयन हुनु पर्यो। हाम्रो त संविधान धेरै हदसम्म कार्यान्वयन पनि भएको छैन। संविधान कार्यान्वयन गर्न आवश्यक कानुनहरू हामीले बनाइसकेका छैनौँ, एउटा कुरा त्यो हो। अर्को कुरा अहिले पछिल्लो समय यो काहीँ नभएको एउटा एक किसिमको राजनीतिक सहकार्य, एक किसिमको राजनीतिक गठबन्धन बनाउन काङ्ग्रेस र एमाले जस्ता यो संविधान निर्माणमा पनि जिम्मेवार भूमिका खेलेका पार्टीहरू संविधान संशोधन गर्ने भनेर दोस्रो बुँदामै मलाई लाग्छ 7 बुँदामध्ये दोस्रो बुँदामै संविधान संशोधन गर्ने सहितको भनेर यो गठबन्धन बनाइयो।
हो, दोस्रो
यद्यपि आजसम्म त्यहाँ कुनै केही काम बहस छलफल केही भएको छैन।
छलफल के पनि भएको छ
त्यसो गरे पछाडि हामी जिम्मेवार पार्टीका हिसाबले हामीले पार्टीको केन्द्रीय कमिटीबाट होइन संविधान संशोधन त स्वाभाविक रूपमा संविधानको जीवन्तताको लागि, त्यसको लामो आयुको लागि पनि त्यो संशोधन हुन जरुरी छ नि त। किनभने संसारका पुराना संविधानहरू किन बाँचिरह्यो भनेदेखि त्यसलाई समयअनुकूल संशोधन गर्दा लगे, जो जो गए त्यो रिजिड भएका कारणले, जड भएका कारणले गए।
नभएकै कारणले, नगरिएकै कारणले,
जुन जुन संविधान पुरानो संविधान भनेर आज हामी हेरिरहेछौँ तिनीहरू समय अनुसार त्यो बदलिँदै गयो र संशोधन गर्दै गयो। त्यो संविधान संशोधन आफैमा संवैधानिक एउटा संवैधानिक नै प्रचल हो भन्ने हिसाबमा हामीले पनि के गर्यौँ भनेपछि हामीले संविधान परिमार्जन कार्यदल भनेर मेरै नेतृत्वमा त्यो कार्यदल पनि बनायौँ र हामी त्यसमा अहिले कार्यदलको कार्यविधि बनाएर हामी खास खास कुराहरूमा बहस छलफल बैठक बसेर गरिरहेका छौँ।
प्रोसेसै हो नि। हो
अब संशोधन त एमेन्डमेन्ट चाहिँ नि कन्स्टिट्युसनल त्यो एउटा लेक्सिकन भन्छ, त्यो संवैधानिक भाषा भयो।
हो, भाषा भयो,
परिमार्जन त्योभन्दा अलिक व्यापक हुन्छ भनेर हामीले परिमार्जन भन्यौँ।
व्यापक भयो भन्यौँ।
आज सभापतिज्यूले पुनर्लेखन भन्नुभयो। अब पुनर्लेखनमा पनि त्यो एब्सोल्युटली पुनर्लेखन भन्नुभएको होइन, तर जहाँ जहाँ समस्या छन्, जहाँ जहाँ हामीले अमूर्त बनायौँ, जहाँ जहाँ हामीले अधिकार दिनलाई कन्जुसाइ गऱ्यौँ, जहाँ जहाँ हामीले अलिक बढी अधिकार दिनु पर्थ्यो, अलि बढी लोकतान्त्रिक हुनुपर्थ्यो, अलि बढी फराकिलो हुनुपर्थ्यो, त्यो नभएको ठाउँमा पुनर्लेखन गर्ने भन्ने उहाँको कुरा हो भन्ने मलाई लाग्छ। किनभने उहाँसँगको मेरो संवाद वा बुझाइमा अब एक खालि हाम्रो मनोविज्ञान कस्तो छ भने हिजो 47 सालको संविधान पनि त्यही थियो, यो संसारको बेलायतपछिको सबैभन्दा राम्रो उत्कृष्ट संविधान भनेर हामीले त्यसलाई एउटा जड दस्तावेजका रूपमा प्रस्तुत गऱ्यौँ र त्यो प्रकारान्तरमा गएर त्यो सकियो।
बेस हो, सब उत्कृष्ट
अब आज पनि हामीले संविधानका अन्तर्वस्तुमा छलफल बहस हुनुहुन्न, यो यता जानुहुन्न उता जानुहुन्न भन्यो भने भोलि फेरि त्यसले पनि राम्रो गर्दैन भन्ने मेरो एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हिसाबमा मेरो बुझाइ त्यो हो।
हो हो।
त हाम्रो भनाइ के भने यो संविधानका आधारभूत केही खम्बाहरू छन्, समावेशिता, गणतन्त्र, सङ्घीयता, यी आधारभूत केही खम्बाहरू छन्। ती खम्बाहरूलाई नचलाइकन यसको पुनर्लेखन, संशोधन, परिमार्जन गर्न सकिन्छ। त्यो के का लागि भन्दाखेरि नेपाली जनतालाई अझ सार्वभौमसत्ता सम्पन्न बनाउनका लागि, नेपाली जनतालाई अझ शक्तिशाली बनाउनका लागि, नेपालको लोकतन्त्रलाई बलियो बनाउनका लागि, हाम्रा भएका जुन किसिमका संस्कार परम्पराहरू छन् जसले हामीलाई लोकतान्त्रिक हुन दिइरहेको छैन, जसले हामीलाई पूर्ण रूपमा कानुनी शासन अवलम्बन गर्न दिइरहेको छैन, ती कुराहरूलाई अझ परिष्कृत गर्नलाई र अझ गुणात्मक रूपमा त्यसको क्षमता बढाउनलाई त कहाँ कहाँ आवश्यक हुन्छ त्यहाँ पुनर्लेखन गर्न सकिन्छ, गर्नुपर्छ भन्ने सभापतिज्यूको हो भन्ने मेरो बुझाइ त्यो हो।
यस भनेको परिमार्जनकै परिष्कृत रूपमा पुनर्लेखन आयो भन्ने
अब काहीँ काहीँ त्यो पुनर्लेखन पनि अब जरुरी देखिन्छ।
जरुरी देखिन्छ होइन,
त्यो फेरि संशोधन भनेको पनि एक किसिमको पुनर्लेखन त हो नि, हो होइन।
पुनर्लेखन नै हो
तर यो अब केही भनौँ न, केही चाहिँ यो संविधान विरोधीहरूले भनेको जस्तो व्यवस्था नै परिवर्तन गर्ने गरी सारा कुरा यताको उता गर्ने गरी त्यो त एब्सोल्युटली होइन, किनभने हामी त्यो खालको पार्टी नै होइन।
त्यो पुनर्लेखन होइन, यस होइन, विचारमा दस्तावेजमै स्पष्ट
हामीले हाम्रो नीति तथा विचारमा स्पष्टसँग भनिसकेका छौँ। अझ हामी त संवैधानिक समाजवादको कुरा गर्छौँ, जुन हस् हस्
छौँ। म आउँछु, संवैधानिक समाजवादमा आउँछु। दोस्रो बुदावाले लेख्नु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी, काफी बहसहरू सुरु भएका छन्, यसभन्दा अगाडि पनि थिए, तर यही व्यवस्थामा यही सिस्टमभित्र प्रत्यक्ष निर्वाचित सुन्दाखेरि लोकप्रिय जस्तो त देखिन्छ, कोही आउला अद्भुत रूपमा आउला भन्ने कल्पना पनि गर्न सकियो, तर त्यो निरङ्कुश हुँदैन? तल केले बाँध्ने?
प्रमोदजी, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यद्यपि हामीले पार्टी स्थापनादेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर भनेका छौँ।
निर्वाचित कार्यकारी
मलाई लाग्छ नेपालको राजनीतिमा यो विषयमा अलिक गहिरो छलफल बहस भएको छैन भन्ने मेरो बुझाइ हो।
बहस हो,
मैले त्यो किन भनेको भने म फेरि यसो भनिरहँदा प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षमा म होइन, म पक्षमै हो।
होइन होइन होइन,
तर के हो भने आजको हाम्रो राजनीतिक अभ्यास हेरौँ, आजको हाम्रो राजनीतिक संस्कार हेरौँ, आजको हाम्रो प्रवृत्ति हेरौँ, पार्टीहरूका प्रवृत्ति हेरौँ, पार्टीको पनि नेताहरूको प्रवृत्ति हेरौँ, यो अवस्थामा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्यौँ भने स्थिति कहाली लाग्दो हुन्छ।
चरित्र प्रवृत्ति कहाँ हुन्छ हो,
तर यसो भनिरहँदा जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रमुख गर्न पाउँदा लोकतन्त्रको त्यो फेरि आफैमा एउटा उच्चतम अभ्यास हो।
अभ्यास भयो
त गर्नु हुँदैन भन्ने होइन, तर यसमा काफी बहस छलफल गर्नुपर्छ।
पर्छ,
हाम्रो संस्कार, हाम्रो पोलिटिकल कल्चर परिवर्तन नहुने हो भने, हाम्रो प्रवृत्ति परिवर्तन नहुने हो भने, हामी कानुन र संविधान अनुसार नचल्ने, कानुन र संविधान चाहिँ नि हामीलाई चाहे अनुसार चलाउने हुने हो भने त त्यो फेरि प्रत्युत्पादक हुनसक्छ।
हो
तर त्यसो भनिरहँदा जुन किसिमको राजनीतिक अस्थिरता हामीले भोग्यौँ, जुन किसिमको एक खालको पार्टी दलका एउटा सीमितताहरू हामीले देख्यौँ, जुन किसिमको सम्भावना भएका मान्छेहरू नेतृत्वमा पुग्न नसक्ने अवस्था भयो, त्यो सबैलाई मध्यनजर गर्दाखेरि अब हामीले टुङ्गोमा पुग्ने गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बहस छलफल छेड्नुपर्छ र त्यहाँतिर जानुपर्छ भन्ने हाम्रो पार्टीको पनि बुझाइ हो।
हो। त्यता जाँदाखेरि पनि उसलाई को प्रति उत्तरदायी बनाउने भन्ने कुरा अहिले त जेसुकै भन्नु संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने व्यवस्था त छ नि, भोलि ऊ चाहिँ को प्रति, म त जनताप्रति मात्रै उत्तरदायी भएँ भन्दाखेरि त होइन अमर त हुन्छ,
त्यो त अमूर्त हुन्छ, त्यो त अमूर्त हुन्छ। तर हो, यहाँनिर महत्त्वपूर्ण कुरा के हो भने हो, संविधान भनेको आम रूपमा जनताको अधिकारका दस्तावेजका रूपमा बुझिन्छ, तर सँगसँगै के भने संविधान भनेको सरकार र राज्यलाई नियन्त्रण गर्ने पनि हो।
बुझिन्छ, नियन्त्रण गर्ने
त्यही भएर मूलत संविधानप्रति जवाफदेही रहन्छ। त्यस पछाडि कानुन, संविधान अन्तर्गत बनेका राज्य सञ्चालनका विविध कानुनहरूप्रति जवाफदेही रहन्छ।
कानुनहरू सब
र त्योभन्दा फरक मलाई हिजो एकजना साथीले संसदमा यो भाषा बोल्न पाइन्छ भनेर सोध्नु भएको थियो हाम्रै पार्टीको साथी। मैले भने बोल्न पाइँदैन भनेर त कहीँ लेखेको छैन, तर अनुशासन भनेको त मान्छे त सेल्फ गभर्निङ पनि हुन्छ नि, स्वशासन पनि हुन्छ नि।
लेखेको छैन हो।
त्यो स्वशासनले अनुशासन बनाउँछ। त्यो अनुशासित भयो र स्वशासित भयो भने के गर्नु हुने के गर्नु हुने मान्छेले छुट्याउनु पर्यो। त्यति नै छुट्याउनु सकेन भने त पार्लियामेन्टेरियन हुनु के मजा भयो र भन्ने खालको कुरा गरे। यसर्थ यहाँले भनेको प्रश्नमा संविधानप्रति जवाफदेही हुने, कानुनप्रति जवाफदेही हुने र त्यो भन्नुको अर्थ जनताप्रति जवाफदेही हुने।
प्रवृत्ति र संस्कारसँग बढी सम्बन्धित रह्यो यो विषय चाहिँ।
होइन, संविधान कानुन, अब संविधान उल्लङ्घन, कानुन उल्लङ्घनको प्रवृत्ति त हामीले छ्यापछ्याप्ती देखेर आएको सन्दर्भमा त भोलि त्यही परिस्थिति आयो भने त निरङ्कुशताको जन्म पनि हुनसक्छ।
हो हो हो, एकदम एकदम त्यो सम्भावना छ। किन छ भने तपाईँले इतिहासलाई पल्टाएर हेर्नुभयो भने लोकतान्त्रिक विधिबाट कैयौँ त्यस्ता शासकहरू आएका छन् जसले तानाशाही लोकतन्त्र सखा पारेका छन्।
हो हो,
तपाईँलाई हिटलरकै मात्रै कुरा गर्दा पनि काँधमा बोकेर राष्ट्रिय समाजवाद भनेर ल्याइएको हो नि त भन्दाखेरि त्यो खतरा रहन्छ।
ल्याइएको
त्यसको लागि मलाई लागेको चाहिँ राजनीतिक रूपमा जुन राजनीतिक संस्कारको विकास हुनुपर्छ त्यसमा पार्टीहरूले काम गर्नुपर्छ र जुन अनुशासित नागरिकको हामीले राज्यले निर्माण गर्नुपर्ने हो त्यो बनाउने कुरा हो, त्यो यसै हुँदैन।
हुँदैन,
अब त्यो एक खालको आदर्शवादीहरूले त फेरि अब
एकैचोटि होइन
त्यस्तो हुँदैन। त्यो राज्यको शिक्षा संस्कारबाट मान्छेलाई अनुशासित बनाएर नि, हामी त बिल्कुलै अनुशासन नभएको मान्छेहरू हौ नि त। आज हाम्रो विकासको एउटा किन विकास भएन भनेर हेर्दाखेरि त हामी न्यूनतम अनुशासन छैन हामीसँग, अरू कुरा छ। त्यो यसर्थ त्यो खतरनाक पनि हुनसक्छ। तर त्यसो भनेर फेरि हामी समाजलाई अगाडि लाने उन्नत बनाउने कुरामा त सम्झौता गर्न सक्दैनौँ।
हो, खतरा हुन्छ भनेर त्यतातिर जाँदै नजाने भन्ने पऱ्यो नि त भयो भने त्यो खतराको व्यवस्थापन गर्नुपर्ने विधि बनाउनु त पर्यो।
त्यो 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 गर्ने हो एकदम एकदम।
अब सभापतिले नै इङ्गित गर्नुभएको तेस्रो सन्दर्भ छ। यसभन्दा अगाडि तपाईँहरू प्रदेशको पुनर्संरचना भन्दै हुनुहुन्थ्यो होइन, त्यसलाई धेरै बोझिलो भयो, त्यसलाई न्यूनीकरण, बोझ चाहिँ न्यूनीकरण गर्नु पर्यो आर्थिक अथवा त्यो चाहिँ प्रतिनिधिका हिसाबले पनि। तर सभापतिले 81 भनिदिनु भयो, प्रदेशै खारेज
यो चाहिँ नि लामो समयदेखि प्रदेशको आवश्यकताको विषयमा एकदमै छलफल भइरहेछ हाम्रो नेपाली राजनीतिक वृत्तमा।
भइरहेको विषय
अब हामी पुनर्संरचना भनिरहेका थियौँ, अहिले एकैचोटि खारेजीको कुरा आयो भन्ने छ। अब यसमा पनि हामी छलफल गर्छौँ।
हो
फेरि कस्तो छ भने अब कि त हामीले संहिता नै चाहिँदैन भनेर त्यो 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 तर्क गरेर त्यो तर्कले जित्नु पर्यो होइन, होइन भने प्रदेश बिनाको संहिता चाहिँ फेरि हुँदैन।
पर्यो।
त्यो सत्य पनि फेरि बुझ्नु पर्यो। झुक्याउने काम गर्नु भएन भन्न खोजेँ। तर के हुनसक्छ भने आजको प्रदेश के साँच्चै संहिताको मर्म अनुसारको प्रदेश छ त? छैन। आजको प्रदेश हामीले साँच्चीकै संसारमा भएको संहितालाई लोकतन्त्रको पनि एउटा उच्चतम शासन प्रणाली भनिन्छ, किनभने त्यो जनताको नजिक हुन्छ, त्यसले जनता समक्ष पुगेर काम गर्छ। सरकार केन्द्रमा रहने होइन, सरकार त स्थानीय तहमा जाने हो भन्ने अवधारणा हो। यसर्थ प्रदेशमा हाम्रो काफी समस्या छ, तर हामीले प्रदेश चलाउने नाउँमा संहिताको विरुद्धमा हामी गयौँ भने चाहिँ नि त्यो भनेको मधेसको विरुद्धमा जानु हो, त्यो भनेको एक खालको स्थानीय तहलाई जनतालाई जनताको सर्वोच्चता पनि हो नि त। किनभने माथिबाट शासनभन्दा पनि हिजो विकेन्द्रीकरण थियो, हिजोको हाम्रो विकेन्द्रीकरण त यो त विकेन्द्रीकरण होइन, यो त शक्ति नै तल दिने हो होइन।
हो, विकेन्द्रीकरण हुँदा चाहिँ त्यो फेरि केन्द्रले खोज्न सक्ने सम्भावना हुन्छ होइन, त्यो हुन्थ्यो।
कार्यक्रमहरू हुन्थ्यो, नीतिहरू हुन्थ्यो, तर यो त शक्ति नै हो, यो त यो एक्ज्याक्टली संविधानमा हामीले तिनवटा तहको कुरा गरेको छौँ।
तर यो त संविधानले दिएको होइन।
यसर्थ अब आजको हाम्रो प्रदेशलाई हेर्ने हो भने चाहिँ नि यो राखिराख्नु पर्ने जस्तो देखिन्न, किनभने यसका गतिविधिहरू हेऱ्यो, यसले जे गर
तर म आउँछु, यो प्रदेशले होइन, प्रदेश कामयाबी नहुनुको कारण फेरि हामी नै हो नि त। फेरि
अझ यसमा हामीभन्दा पनि भनेको राजनीतिक पार्टी अझ पनि त्यसमा काङ्ग्रेस र एमाले हो।
भनेको एज अ राजनीतिक पार्टी
किनभने हिजो जति बेला संविधान बनिरहेको थियो त्यति बेला प्रदेश निर्माण गर्ने बेलामा प्रदेशलाई जुन जुन तहको अधिकार सम्पन्न बनाउनु पर्थ्यो त्यो नबनाइदिएको कारणले म त के भन्छु, मैले धेरै ठाउँमा भन्ने गरेको छु, आज प्रदेशमाथि जुन किसिमको टिका टिप्पणी हुन थालेको छ, प्रदेशमाथिको जुन किसिमको नकारात्मक बहस हुन्छ अथवा यसको विपक्षमा बहस हुन्छ, यो गर्नलाई यो अवस्था सिर्जना गरिदिने मूलत तत्कालीन अवस्थामा काङ्ग्रेस र एमाले हुन्।
हो,
किनभने केन्द्रमा शक्ति बढिराख्ने, स्थानीय तहलाई अधिकार धेरै दिने अनि प्रदेश बिच प्रदेशलाई केही पनि बनाइदिने हो
बिचलाई केही पनि छैन होइन, संरचना मात्रै छ, अधिकार छैन। यस्तो कि एउटा राइट सेयरिङको एउटा निर्देशिका जारी गर्छ प्रदेश सरकारले, केन्द्र सरकार के गर्छ त्यो फिर्ता लिई भनिदिन्छ।
हो हो हो। यो कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरो के भने आज हामीले जुन किसिमको प्रदेशको संरचना बनायौँ त्यो यस्तो हुनु नै थियो। त्यति बेलै त्यसलाई राम्रोसँग त्यो प्रदेशको अवधारणा त साँच्चीकै संहितामा प्रदेशको भूमिका के हो भन्ने हिसाबमा गरेको भए आज साँच्चीकै हाम्रा प्रदेशहरू प्रभावकारी हुन्थे, गरिरहनु पर्दैन थियो।
यसरी बहस गरिरहनै पर्दैन थियो होइन प्रदेश संरचनाको विषय।
त्यही भएर त्यो बहस त्यस्तो छ। अब सभापतिज्यूले भन्नु हामी यसमा पार्टीमा छलफल गर्छौँ, बहस गर्छौँ, किनभने सभापतिज्यूले भनिसके पछाडि हामीले त्यसलाई छलफल बहसमा लानुपर्छ र एउटा टुङ्गोमा पुर्याउँछौँ।
यो अपिलको सन्दर्भमा यति रहे। म अब अर्को सन्दर्भतिर लाग्छु। यहाँहरूले पनि समाजवाद भन्नुभएको छ, म संवैधानिक समाजवादमा अलि पछि आउँछु। समाजवादका दुईटा मोडलहरू छन् होइन, प्रजातान्त्रिक समाजवाद कि वामपन्थी समाजवाद भन्ने जस्तो त्यही चर्चा नै त्यही छ अहिलेसम्म होइन। नेपालमा पनि त्यही दुईटा आइडियोलोजी नै भित्र नै छ। तपाईँहरूको त्यो समाजवाद भन्ने चाहिँ अरूले भनिदिएका कारण हामीले नै भनिदिनुपर्छ, जोडिदिनुपर्छ भन्ने कोणबाट हो कि यो कुन चाहिँ आइडियोलोजीलाई फलो गर्छ तपाईँहरूले भन्ने समाजवादले?
एकदम पहिलो कुरा त तपाईँ म आफू व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म आफै एउटा समाजवादी विचार बोक्ने मान्छे हुँ।
लिएर भएको मान्छे
किनभने आज विश्वमा जुन किसिमको सङ्कट छ त्यो सङ्कटको कारण चाहिँ नि बजार नियन्त्रित पुँजीवाद हो भन्ने मेरो ठम्मे हो। यद्यपि धेरैले भन्ने गर्छन्, तर अहिले आजको दिनमा जुन युद्ध भइरहेको छ, आजको दिनमा जुन किसिमको गरिबी, जुन किसिमको देश, आज त अब त्यो त ट्रम्प आफैले पनि नवउदारवादको अन्त्य भयो भन्दैसके होइन। आज राज्यहरू संरक्षणवादमा पुगेका छन्, आफैले संरक्षण गर्नुपर्ने त्यो क्लासिकल त्यो मर्केन्टलिजममा पुगिसकेका छन्।
हो, पुगिसक्यो
एउटा लामो समयदेखि यो खालको पुँजीवादी अथवा उदारवादी व्यवस्थाले हुँदैन, मान्छेको हित गर्दैन, सबैको गर्दैन, केहीको गर्छ, धेरैको गर्दैन भन्ने थियो।
गर्छ
आज त्यो हो भन्ने मलाई पनि लाग्छ। र समाजवादका विभिन्न किसिमका अवधारणाहरू छन्। नेपालमा हामीले संविधान बनाइरहँदाखेरि कस्तो समाजवाद भनेर भनेनौँ, समाजवादतिर जाने
हो, अमूर्त कुरा भनिदियो, अमूर्त कुरा समाजवाद उन्मुख भन्यो,
अमूर्त कुरा भयो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइरहँदाखेरि, पार्टी बनाइरहँदाखेरि पार्टीका हाम्रा केही नेताहरूले समाजवाद छोड्नुहुन्न भन्ने बहस छलफल भयो र के भने हाम्रो त संविधानमै समाजवाद लेखेको छ, त्यही भएर संवैधानिक समाजवाद भन्ने तर्क गरियो।
समाजवाद लेखेको छ।
तर पछिल्लो समयमा जलेश्वरमा हामीले दस्तावेज बनाइरहँदाखेरि त्यो संवैधानिक समाजवादको परिभाषा चाहिँ फेरि म आफै स्वयं हामी यो विशेष गरी डाक्टर स्वर्णिम वाग्ले, पार्टीका आदरणीय सभापति स्वर्णिम वाग्ले र म सभापतिज्यूले हामीलाई तपाईँले यो टुङ्ग्याउनुहोस्, तपाईँले काम गर्नुहोस् भनेर लामो समय हामीले त्यो काम गर्न दिनुभएको थियो र हामी त्यसमा काम गरिरहेका अझै गरिरहेछौँ, काम गरिरहेका थियौँ।
हो, दिनुभयो, अझै गरिरहनु भएको छ
र त्यो संवैधानिक समाजवादलाई चाहिँ के गर्ने त, अब संविधानमा भएको भएर संवैधानिक समाजवाद भन्ने कुरा त मिलेन भन्ने पछाडि पछिल्लो समय हामीले गरेको परिभाषा चाहिँ संविधानका प्रधान लक्ष्यहरू, समाजवादका प्रधान लक्ष्यहरू संविधानमै निर्देश गर्ने र त्यो प्राप्त गर्नको लागि आवश्यक पर्ने नीति, संरचना, कार्यक्रमहरू बनाउने कुरालाई नै संवैधानिक समाजवाद भनिएको छ भनेर भनेको छ।
कार्यक्रम,
भनेको प्रधान लक्ष्यहरू जे हुन्, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू त्यो संविधानमै निर्दिष्ट गर्नु पर्यो, ग्यारेन्टी गर्नु पर्यो। ग्यारेन्टी गर्यो, अब त्यो प्राप्त गर्न त हामीलाई के चाहिन्छ? नीति चाहिन्छ, कार्यक्रम चाहिन्छ, संरचना चाहिन्छ।
योजना चाहियो, सबै चाहियो,
त्यसरी राज्य सञ्चालन गर्ने विधिलाई संवैधानिक समाजवाद भनेर हामी आफैले त्यसलाई परिभाषित गऱ्यौँ। दोस्रो कुरा यो। र अर्को कुरा प्रमोदजी, मलाई के लाग्छ भने यो कस्तो रहेछ भने आजको पुँजीवादी राज्यहरू अथवा मूलत राज्यहरू राजस्वमा निर्भर छन्, राजस्वमा निर्भर छन्। अब राजस्व कहाँबाट आउँछ त भन्दाखेरि के त तपाईँले उत्पादन गर्नु पर्यो, तपाईँसँग बेच्ने कुरा हुनु पर्यो, उत्पादन गर्नु पर्यो र कमाउनु पर्यो। होइन भने तपाईँले नागरिकको गोजीबाट तान्ने रहेछ।
तान्ने हो,
आज हामीसँग उत्पादन गर्ने चिज केही पनि छैन, किनभने हामीले उत्पादनको स्रोत, उत्पादनका साधनहरू कहाँ छन् भन्दाखेरि व्यक्तिमा निहित छन्। त्यो उत्पादनका साधनहरू हामीले त्यसलाई सामुदायिक बनायौँ भने त समूहले मिलेर काम गर्छ अनि हामीसँग उत्पादन बढ्थ्यो र त्यो राजस्व चाहिँ नि उत्पादनबाट हामी ल्याउँथ्यौँ। अब उत्पादन चाहिँ नि निजी भइदिएको छ, उत्पादनको स्रोत साधन निजी स्वामित्वमा छ, निजीले फाइदा कमाएको छ, अनि राज्यसँग राजस्व छैन। राजस्व उसले के गर्छ? जनतामा ट्याक्स थपर्छ, अनेक किसिमको तपाईँको एउटै कुराको बारम्बार उ गर्छ। यो गर्दाखेरि मैले त अघि भर्खर एउटा राजनीतिक छलफलमा थिएँ, त्यहाँ के भयो भने यो खालको सरकारहरू कुनै पनि सरकार फेल हुने हो, कुनै पनि सरकार सफल हुँदैनन्।
हो,
यदि यो कुरा हामीले कायम राख्यौँ, हामीले अब उत्पादनमा गएनौँ, राष्ट्रिय पुँजी निर्माण गर्नुतिर गएनौँ, हामीले हाम्रा सम्भावनाहरू, हामीसँग जो सम्भावना छ त्यसलाई उत्पादन गरेनौँ र त्यसलाई बेचेनौँ भने कुनै पनि सरकार कोही सरकार सफल हुनेवाला छैनन्। यसर्थ यस हिसाबमा पनि हामी यो कस्तो भने ठ्याक्कै यो अर्थोडक्स होइन, म फेरि आफै पनि लोकतान्त्रिक मूल्य मान्यता सहितको एउटा समाजवादी राज्य निर्माणमा हामी लाग्यौँ भने त्यसले धेरैले न्याय गर्छ र त्यसमा प्रगतिशील कर लगाउनेदेखि लिएर मतलब राज्य प्रत्येक नागरिकको संरक्षण राज्यले गर्नु पर्यो नि, नसक्नेहरूको अझ गर्नु पर्यो भन्छु म त।
होइन, सहितको हो पर्यो,
यहाँलाई थाहा छ, म त्यो सुरुदेखि नै त्यो कुरा गर्ने नै हुँ।
हो हो।
त्यो भएर श्रम, मजदुरी, इसारा, गरिब सबलाई गरेर राज्यसँग त्यो उत्पादन हुनुपर्छ र राज्य समाजवादी उसमा लाग्नुपर्छ भन्ने नै हो मेरो चाहिँ।
केही दस्तावेजहरू पढ्दाखेरि केही दिन अगाडि अब उपसभापति स्वर्णिम वाग्ले केही नाममा पार्टीका नीति विचार होइन त्यो आउँदाखेरि त्यहाँ चाहिँ उदारवाद पनि नवउदारवाद उन्मुख विचार जस्तो देखिन्छ।
सम्पादन गरे। हजुर
फेरि एकातिर होइन, अब पुँजीवादको पनि अझ अर्को रूपमा तपाईँहरू अर्थ्याउनुहुन्छ, अब यद्यपि छलफलमै हुनुहुन्छ, त्यसलाई परिष्कृत गर्नै बाँकी होला। अर्कोतिर फेरि समाजवाद भन्नुहुन्छ। पुँजीवाद र समाजवाद परस्पर विरोधी भए। पुँजीवादको हामी कुन चरणमा छौँ, नेपाल कुन चरणमा छ, समाज कुन चरणमा छ भन्ने एउटा विश्लेषण नगरिकन हामी समाजवादमा त्यही अब संविधानमा लेखेका छौँ जानै पर्ने छ भन्ने तर्कका आधारमा अगाडि बढ्ने हो कि नेपालमा अहिले पुँजीवादको अवस्था के छ, पुँजीवादको उत्कर्षपछि नै आउला नि समाजवाद, हामीले कल्पना गरेको त
यो चाहिँ नि यस्तो छ, यो सामान्यतया यसरी बुझ्ने गरिन्छ होइन।
हो,
एउटा मार्क्सले नै के भन्यो भने समाज विकास चरणमा पुँजीवाद पछाडि समाजवाद आउने हो भन्ने हो, तर त्यो स्वाभाविक रूपमा पुँजीवाद पछाडि समाजवाद आएन।
क्रमको हेर्न आएन, त्यही त हो, म त्यही आउँदै थिएँ।
किनभने पुँजीवाद पनि मार्क्सवादीहरूले कल्पना गरेको जस्तो पुँजीवाद रहेन नि त।
हो
यसले पनि समयानुकूल आफूलाई परिष्कृत गर्दै लग्यो, त्यहाँ समावेशिताका कुरा आए, धेरै कुराहरू आए होइन।
ल
त्यो भएर हाम्रो त्यो अस्ति 7 गते त्यो पाठ हामीले प्रकाशित गऱ्यौँ नयाँ पत्रिकामा।
हो,
त्यो चाहिँ नि आजसम्म हाम्रो जलेश्वरमा भएको केन्द्रीय 2080 साल मङ्सिर 11, 12 र 13 मा भएको जलेश्वरको केन्द्रीय समिति बैठकमा पारित गरेको प्रस्तावना र असोजको 1 र 2 गते 2081 साल असोज 1 र 2 गते राष्ट्रिय भेलामा त्यसको विस्तृत रूपमा हामीले पास गऱ्यौँ।
13को प्रस्तावना हो,
त्यो डाक्टर स्वर्णिम वाग्ले म लगायत त्यो विस्तृत गर्ने क्रममा अझ अरू केही साथीहरू थपिए, यद्यपि जलेश्वरमा डाक्टर स्वर्णिम वाग्ले र म मात्रै थियौँ। त्यो गरेको त्यो अस्ति हामीले बाहिर ल्यायौँ, त्यो सम्पादित अंश हो, त्यो हिजो हामीले जम्मा गरेकै कुरा हो। त्यो डाक्टर स्वर्णिम वाग्लेको उसमा आएको छ, त्यसमा केही फरक परेन। उहाँले अब प्राज्ञिक मान्छे हो, काम गर्ने नै हो, त्यो हामी जिम्मेवारी यताउति गरेर गर्दा केही फरक परेन। त्यो त्यहाँ हामीले तपाईँले भने जस्तो उदारवाद भनेका छैनौँ। निजी क्षेत्रको संरक्षण गर्ने कुरा त स्वाभाविक हो, निजी क्षेत्र पनि चाहिन्छ।
स्वाभाविक
अझ त्यहाँ कस्तो राम्रोसँग डाक्टर साहबले लेख्नु भएको छ त हामी बजार पनि त्यस्तो अनियन्त्रित बजारबाट हामी सक्दैनौँ, त्यो बजारलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा छ। यसर्थ हामीले जम्मा जम्मै आज विचारधाराको सङ्कट त छ, हेर्नुहोस् संसारभरि छ होइन।
हो, संसारभरि छ,
हिजो एक खालको समाजवाद भन्दाखेरि एउटा ठ्याक्कै एउटा बुझिन्थ्यो, पुँजीवाद भन्दाखेरि एउटा बुझिन्थ्यो।
एउटा हुन्छ
आज त्यो परिष्कृत हुँदै आएर हामी आफै पनि विचारधारामा पनि त्यो ठ्याक्कै के हो भन्न सक्ने ठाउँमा आजको विश्व छैन भन्ने लाग्छ मलाई।
छैन, हो हो।
किनभने लामो समय भयो हामीले यता दर्शन विचारमा काम नगरेको। यद्यपि हामीले पुँजीवादबाट पनि मान्छेका हितमा हुने कुरा, उदारवादबाट मान्छेका हितमा हुने कुरा, लोकतन्त्र यसै पनि मान्छेको हितका लागि मान्छेको हितमा हुने कुरा र समाजवादबाट मान्छेको हितमा हुने कुरालाई ल्याउँदाखेरि आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन। यसो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने अब त्यो अलिकति एकदमै रिजिड र अलिकति अर्थोडक्स आइडियोलोजिकल अन्डरस्ट्यान्डिङ भएका मान्छेले चाहिँ यो केही पनि भएन भनेर भन्छन्, तर त्यस्तो होइन। हामीले मान्छेका हितका लागि संसारको जुनसुकै ठाउँमा, जुनसुकै पद्धतिमा, जुनसुकै आदर्शमा भएका कुरा त सापट्टि लिन पाउँछौँ।
अब वाद विचारले व्याख्या एकातिर गर्ला, तर हामी जान खोजेको लोक कल्याणकारी राज्यमा हो, होइन त?
एक्ज्याक्टली यो सबै गर्दाखेरि
हामी जान खोजेको भनेको यस समाजवाद भन्नुहोस्, जेसुकै वाद भन्नुहोस्, तर राज्यले आफ्नो जनताको नागरिकको कल्याण हुने काम गर्नुपर्छ भन्ने यस बस
यो सबै गरे एक्ज्याक्टली। म अझ सरल भाषामा भनिदिन्छु, निजी क्षेत्र, समुदाय, सरकार सबै मिलेर काम गरेर सम्पत्ति थुपार्ने, धेरै बनाउने, त्यस पछाडि सामाजिक न्यायबाट गरिबहरूलाई, नसक्नेहरूलाई, कमजोरहरूलाई, इतिहासदेखि पछाडि परेकाहरूलाई तिनलाई उकास्ने गर्दै उनीहरूलाई प्राथमिक सामाजिक न्यायको अवधारणामा ल्याएर उनीहरूलाई सबल र सक्षम बनाउने र यो सबै हामी मिलेर गर्नलाई यो खालको एउटा र अन्ततगत यो गर्दै गर्दै हामी कहाँ पुग्ने भन्दाखेरि लोक कल्याणकारी राज्यमा जाने, जहाँ राज्यले आधारभूत कुराहरू सबै राज्यले हेरिदिने, मान्छेलाई त्यो आफ्नो स्वतन्त्रता, किनभने मान्छेसँग घाँस बाँस कपास यी यावत कुराहरूको मात्रै तनाव भयो भने मान्छे के बन्न खोजेको त्यो पनि बन्न सक्दैन नि।
थुपार्ने, बिस्तारो गर्दै आउने, उनीहरूलाई प्रायोरिटी दिएर गर्दै आउने। हो,
त्यो अहिले हामी हाम्रा डाक्टर बन्न सम्भावना भएका कैयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू कन्डक्टर भइरहेछन्, कैयौँ सम्भावना भएका मान्छे, किनभने हामीसँग आर्थिक नभएकाले त्यो कुराहरू राज्यले आर्थिक रूपमा राज्यले सुरक्षित गरिदियो भने त मान्छेको सम्भावना त एकदमै मुखरित भएर आउँछ।
यस उसको आफैले आफ्नो विकास गर्छ नि, होइन?
यसर्थ यहाँले भने जस्तो हामी सम्पत्ति पनि बढाउने, हाम्रा दायरा, हाम्रो अर्थतन्त्रको दायरा पनि फराकिलो बनाउने
यस बढाउने, नागरिकको जिम्मेवारी र कर्तव्यलाई पनि बढाउने नि, होइन?
र राज्यले त्यो जो हामीले बढायो त्योबाट जनताको हितमा, जनताको पक्षमा त्यो खर्च गर्ने, अझ विशेष गरी समाजमा पछि परेका पारिएका ती संरचनागत लाभांश नपाएकाहरू होइन, विगतमा जे जे कारणले गरिब भए, जे जे कारणले भएन, तिनको संरक्षण गरेर लोक कल्याण, एउटा त्यस्तो लोक कल्याणकारी राज्य भयो भने जहाँ चाहिँ नि जनतालाई धेरै दुःख नहोस्, हो, आफ्नो लेख्ने पढ्ने गरेर खान पाइस्, राज्यले शिक्षा स्वास्थ्य कुराहरू सबै
आधारभूत कुराहरूको ग्यारेन्टी राज्यले गरिदिने, बाँकी व्यक्तिले आफ्नो व्यक्तित्व विकास गर्नका लागि उसका वातावरण दिने, बाँकी काम त उसले पनि
राज्यले गर्ने त्यो खालको एकदम राज्यले गर्नुपर्ने कुरै हो। यसो गरेन भने राज्य र नागरिक बिचको करार जो सोसल कन्ट्याक्ट हुन्छ त्यो कमजोर हुन्छ।
यस हो हुन्छ
आज हाम्रो नागरिक र राज्यको सम्बन्ध बलियो किन छैन भन्दाखेरि राज्यले गर्न नसकेका कारणले बलियो छैन।
हो
त्यो रास्वपाले गर्ने भनेको यहाँले भने जस्तै हामी यो सबै कुराहरू निजी क्षेत्र, हामी सरकारी क्षेत्र, समुदाय होइन, सार्वजनिक सबै ठाउँबाट मिलेर फराकिलो र ठुलो अर्थतन्त्र बनाएर देश जनताको सेवा गर्ने।
हो। अघि अलिकति तपाईँ आउनुभयो, म संवैधानिक समाजवाद तपाईँहरूले यसलाई व्याख्या त गर्नुहोला, थप पनि गर्नुहोला, परिष्कृत गर्नुहोला, तर यो संवैधानिक समाजवादले मैले बुझ्दाखेरि सरस्वती चाहिँ म संविधान मान्छु भन्ने कोणबाट बढी बुझिन्छ कि भन्ने लाग्छ होइन। यो अहिले भइरहेको संविधान मान्छु कि पछि भइरहेको नि संविधान मान्छु? जो संविधान त शक्ति सन्तुलनको दस्तावेज हो जुन जतिखेर पनि परिवर्तन हुन सक्छ, त्यो परिवर्तित संविधानलाई पनि स्वीकार्छु भने हो कि अहिले भइरहेकोलाई मात्रै स्वीकार्छु भन्ने हो?
होइन, यो संविधान बादमा भोलि हामीले यो संविधानलाई संशोधन गरिरहँदा, यो संविधानलाई परिमार्जन गरिरहँदा यसमा आएका कुराहरू, विधिसम्मत आएका कुराहरू त रास्वपाले मान्दिनँ भन्न पाउँदैन।
हो,
यद्यपि हाम्रो कुरा यो हो त भन्न पायो, आफ्नो बल पुऱ्याएर फेरि त्यसलाई आफूले चाहे जस्तो बनाउनु त पायो, तर संविधान आफैमा एउटा गतिशील दस्तावेज हो।
पायो पाइयो
यो आज जे छ त्यो अन्तिम होइन।
हो,
हामी सबै संविधान मान्छौँ भन्न खोजेको अर्थ विधिसम्मत जनताको प्रत्यक्ष संलग्नतामा लोकतान्त्रिक विधि पद्धतिबाट बनेका सबै संविधान हामी मान्छौँ।
त्यो मैले बुझेँ। तर भनेको जो परिवर्तन भइरहन्छ,
तर मैले बुझेँ यहाँको कुरा, मैले तर
परिवर्तन भइरहन्छ त्यो एउटा मार्गनिर्देशक सिद्धान्तका रूपमा रहिरहन सक्छ भन्ने मेरो प्रश्न हो।
फन्डामेन्टल कुराहरू परिवर्तन हुँदैन। जस्तो तपाईँलाई म स्मरण गराउँ, हामीले अन्तरिम संविधान बनाउँदाखेरि पनि हाम्रो त्यहाँ केही कन्डिसन थियो कि आउने संविधान यस्तो बन्ने छ भनेर, होइन। जस्तो मैले अघि नै यहाँलाई स्मरण गराएँ, फन्डामेन्टल कुराहरू, यो संविधानमा भएका समावेशिताका कुराहरू, गणतन्त्रका कुरा, यो संविधानको खास 4-5 वटा पिलर छ, त्यो परिवर्तन हुँदैन। अरू बाँकी कुरा जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा, अझ जीवन सजिलो बनाउने कुरामा, अझ अरू कुरामा त जति पनि छलफल बहस हुन सक्यो, तर मूलभूत संविधानका आधार हुन्छ नि, खम्बा, ती खम्बाहरूको दायाँ बायाँ हुँदैन।
हो। अब अघि पनि मेरो एउटा प्रश्न चाहिँ संविधानैसँग सम्बन्धित थियो र दोस्रो पनि संविधानसँगै सम्बन्धित मैले प्रश्न गरेँ कि संवैधानिक समाजवाद यसको व्याख्याको कुन हदसम्म चाहिँ जानुपर्छ होला त अब, होइन?
एकदमै एकदमै यो अब एउटा टर्म, एउटा शब्दका हिसाबमा आइ नै हाल्यो।
हो, आइ नै हाल्यो। अब यसले कतिको निर्देश गर्न सक्छ भन्ने कुरा पनि हो होला।
अब फेरि यो यसै अब एकदमै यसलाई फेरि अब सब नयाँ नयाँ अवधारणा आउँछन् पनि मानव सभ्यतामा हिजोदेखि त्यो थप्दै थप्दै कसैले लगेकै हो, होइन।
हो
अघि यहाँले भनेको संवैधानिक समाजवाद भन्दाखेरि तपाईँहरू संविधान मान्ने भन्ने सुरुवातमा हामीले त्यसरी बुझेको थियो।
हो,
संविधान मान्छु भनेर त ग्यारेन्टी गरिराख्नु परेन एउटा यही संविधान अन्तर्गत बनेको पार्टीले, होइन, त्यो स्वाभाविक रूपमा मानिन्छ।
परेन नि यस पार्टीले
त्यो संवैधानिक समाजवाद भनेर एउटा फ्रेज बनिसकेपछि त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ नि यसलाई अझ समृद्ध बनाएर अझ यसको व्याख्याहरू गरेर यसलाई थप यो साहित्यलाई, संवैधानिक समाजवाद भन्ने साहित्यलाई अझ बढाउने काम त अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको रह्यो नै, त्यसमा आज हामी गरिरहेको छौँ, भोलि कसैले गर्ला त्यो हुँदै नै जाने कुरा भयो। आजको दिनमा चाहिँ नि त्यो भनेको के हो भन्दाखेरि मैले फेरि पनि स्पष्टसँग भने, सजिलो पनि छ त्यो बुझ्नलाई, संविधानका समाजवादका प्रधान लक्ष्यहरू संविधानमै निर्दिष्ट गरी त्यो तदनुरूपको प्राप्त त्यो अवस्था प्राप्त गर्नु पऱ्यो नि त।
निर्देश गरेर
त्यो प्राप्त गर्नलाई आवश्यक पर्ने नीति, कार्यक्रम र संरचना बनाएर राज्य सञ्चालन गर्ने विधिलाई नै हामीले संवैधानिक समाजवाद भनेर भन्यौँ।
भनेको यसको व्याख्या र यसलाई बुझाउन पर्ने सन्दर्भ चाहिँ रह्यो।
अझ काम गर्न बाँकी छ।
म अब अलिकति तपाईँहरूको उत्पत्तिसँगै उत्पन्नसँगै आएका केही अवधारणाहरू नो not अगेनसँगै तपाईँहरू आउनुभयो, तर नो not अगेनलाई न्याय गर्नु भएन फेरि, होइन? नो not again जसलाई भनिएको थियो तिनैसँग कुनै न कुनै कोणबाट जोडिनु पर्यो। अब संसदीय अङ्कगणितको बाध्यता पनि होला एकातिर, तर त्यही आफ्नै जगको मुद्दाहरूमा किन न्याय गर्न सक्नुभएको?
यो चाहिँ नि यस्तो हुन्छ, मलाई लागेको कुरा के हो भने यो प्रश्न पनि भ्यालिड छ, प्रश्न भ्यालिड छ, किनभने त्यो अवस्था हो।
अनि यसको जवाफ म जे दिन्छु त्यो पनि भ्यालिड हुन्छ, किनभने त्यो पनि अवस्था हो।
हुन्छ।
भनेको इलेक्सनको पिरियडमा हामीले निर्वाचन गरी क्याम्पेन गरिरहँदाखेरि राजनीतिक आफ्नो अवधारणाहरू अगाडि ल्याइरहँदाखेरि नो not again भन्यौँ, फेरि नगर, हिजो विगतमा जे गल्ती गर्यो, हिजो जसको कारणले देश बनेन, जसले गरेनन्, तपाईँको प्रतिनिधित्व हुन सकेन, त्यसलाई फेरि नजिताउँ भन्यौँ। त्यो निर्वाचन अगाडिको कुरा थियो। निर्वाचनमा गए पछाडि हामीले एउटा परिणाम आउँछ, आए पछाडि अब आजको हामीसँग उपलब्ध व्यवस्था, आजको वेस्ट मिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी भनेको मैले बुझेको के हो भने इलेक्सनमा कम्पिटिसन गर्ने, पार्लियामेन्टमा कोअपरेट गर्ने, सहकार्य गर्ने, त्यता प्रतिस्पर्धा निर्वाचनमा गर्ने, तर अरूले उल्टो गरिरहेछन्।
एउटा परिणाम त आइसक्यो होइन, सहकार्य गर्ने,
हामी चाहिँ नि के हुनुपर्ने के भने सहकार्य निर्वाचनमा प्रतिस्पर्धा, संसदमा आएपछि देश र जनताको बृहत्तर हितका लागि सहकार्य गर्नुपर्ने। उहाँहरू के गरिरहनु भएको छ अरू पार्टी, पुराना पार्टीहरूमा जो हामीभन्दा निर्वाचनमा सहकार्य अनि यता देश र जनताको उसमा चाहिँ प्रतिस्पर्धा, जहाँ चाहिँ मिलेर काम पनि नगर्ने, जस्तो अहिले नै कतिपय विधेयकहरू रोकेका कुराहरू होइन।
निर्वाचनमै सहकार्य गरिदिनु हो।
तर हामीले के भनिरहेको छौँ भने निर्वाचनमा प्रतिस्पर्धा गरौँ, तर जब संसदमा आइन्छ, सरकार बनाइन्छ, त्यहाँ देश र जनताको हितको लागि त्यहाँ चाहिँ नि सहकार्य गरौँ भन्दाखेरि त्यो भनेको। र अब आउँदाखेरि मैले तपाईँलाई नो not again भनेर क्याम्पेन त गरेँ, तर तपाईँ पनि जित्नुभयो, म पनि जितेँ भने स्वीकार्नु पऱ्यो, कहाँ कहाँ मिल्छ प्रमुखजी मिलेर काम गरौँ भनेर भन्नु पऱ्यो।
तपाईँ आउनुभयो त के गर्ने, स्वीकार्नु पर्यो मतलाई।
त्यो गरेको, त्यसमा कुनै अरू दायाँ बायाँ यताउति छैन। र त्यसलाई फेरि त्यस्तो एब्सोल्युटिजममा बुझिदिनु पनि हुन्न, नो रिजेक्सनको लेभलमा भनेको होइन, एउटा अनुरोध न हो कि नेपाली जनतालाई सबैले जो अपिल गर्नुभएको छ जस्तै एउटा अपिल हो, फेरि ती मान्छेहरूलाई नपठाइदिनुहोस् है, ती मान्छेहरू फेरि आयो भने तपाईँको हित हुँदैन भनेको। अब उहाँहरूले त्यही मान्छे पठाइसक्यो भएपछि त्यसमा बृहत्तर के गर्न सकिन्छ, 5 वर्ष यति त मान्नु पऱ्यो, किनभने यही त डेमोक्रेसी हो, यही त लोकतन्त्र हो।
पठाइसक्नु भयो त
तपाईँ म मात्रै भन्न थाल्नुभयो भने त खास गरी नेताहरूको समस्या नै त्यही हो। विशेष गरी अहिले जो सिनमा हुनुहुन्छ नेताहरू, जुन अलोकतान्त्रिक चिन्तन छ त्यसले पनि हामीलाई हान्यो भन्ने लाग्छ, र रास्वपाले त्यस्तो सोच्नु हुँदैन।
हुन यस सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरामा म सहमत छु, तर सहकार्यको नाममा तपाईँहरूलाई आरोप लाग्छ एक समय चाहिँ एमाले अध्यक्ष केपी ओलीसँग यसरी टाँसिनु भयो, अर्को समय माओवादी केन्द्रका अध्यक्षसम्म यसरी टाँसिनु भयो कि दोस्रो भनेको रास्वपाको छुट्टै अस्तित्व नै छैन कि क्या हो भन्ने कोणबाट पनि प्रश्नहरू उठे। त्यो गल्ती थियो, त्यो अन्जान थियो, अथवा त्यो चाहिँ आफ्नो नीति अन्तर्गतकै कार्यक्रम थियो?
त्यो म त एकदमै सुरुवाती दिनदेखि स्पष्ट छु, जसले त्यसरी छलफल बहस गर्नुहुन्छ त्यो पनि एक किसिमको अतिवाद हो होइन।
यस
अनि जसले यो फेरि त्यस्तो केही पनि होइन भन्यो भने त्यो पनि मिल्दैन।
त्यो पनि यस
तर कुरा के थियो भने हामी 2079 सालको निर्वाचनमा आजको नेपालको संसदमा हाम्रो उपस्थिति जुन हो त्यो उपस्थिति आफैमा एकदमै प्राविधिक उपस्थिति छ।
हो
आज हामीले सोचेका थिएनौँ र यो हुनु पनि हुँदैन थियो। काङ्ग्रेस र एमाले गठबन्धन बनाएर सरकार चलाउने कुरा हामीले सोचेका पनि थिएनौँ र लोकतन्त्रमा बिरलै यस्तो हुँदैन पनि। त्यसो नभएको खण्डमा मैले यो भनिरहँदाखेरि त्यो त कहिले पनि नहुने कुरा थियो नि त, नहुनु पर्थ्यो।
हो
त्यो नहुँदाखेरि सरकार निर्माणमा कहीँ न कतै रास्वपा चाहिन्थ्यो। अब हामीले होइन, हामी चाहिँ नि यो गर्न आएको होइन भनेर त्यति बेला यो व्यवस्थालाई, यो संसदलाई कायम गर्ने बनाउनु खालि बन्ने कि हामी चाहिँ नि त्योबाट पर गएर त्यो र गैर जिम्मेवार भएर यो प्रणालीमा कुनै वास्ता नगरिकन हामी पन्छेर बस्ने, हामीले त्यो सुविधा थियो।
नै यस हामी त्यस्तो होइनौँ भनेर यो यस
हामी काहीँ केही ल जे जे गर्नुहुन्छ तपाईँहरू गर्नुहोस्, हामी 84 पछाडि मात्रै गर्छौँ भनेर हामीलाई भन्ने त्यो सुविधा थियो। तर हामीले किन भने एउटा जिम्मेवार राजनीतिक पार्टीको राष्ट्रिय जिम्मेवारी हुन्छ, त्यो समय, त्यो घटना, त्यो परिघटनाले दिने जिम्मेवारी हुन्छ। यसर्थ जति जति बेला रास्वपा बिना सरकार बन्दैन थियो त्यो कन्डिसनमा, त्यो अवस्थामा मात्रै रास्वपा सरकारमा गएको हो। अब सरकारमा जाँदाखेरि एकदमै नजिक भयो, अब बस्दाखेरि पर भयो भन्ने त्यो कुरा मिल्दैन, बाहिरबाट हेर्दाखेरि त्यस्तो लाग्छ। तर हामीले चौथो ठुलो पार्टी भइसके पछाडि आजकै अवस्थामा पनि नेपाली जनताको जीवनमा जुन किसिमको परिवर्तन हामीले कल्पना गरेका छौँ त्यो परिवर्तनलाई स्थापित गर्नलाई प्रारम्भिक केही काम गर्न सकिन्छ कि भन्ने हाम्रो बुझाइका साथ हामी गएका थियौँ। यद्यपि फेरि पनि हामी आजको दिनमा त्यो डिसाइसिभ भन्छ नि, हामी त्यो निर्णायक शक्ति होइन, यसर्थ हामीले भनेका धेरै कुरा भएन।
फेरि रास्वपा बिना सरकार नबन्ने परिस्थिति आयो अहिलेलाई कल्पना गरौँ, तत्कालका लागि त्यो अहिले तत्कालका लागि कङ्ग्रेस एमाले मेलुन्जेलका लागि त त्यो परिस्थिति नआउला, तर उहाँहरू बीच पनि फाटो आयो र रास्वपा चाहिँ कतै न कतै जोडिन पर्ने परिस्थिति आयो भने के हुन्छ?
अब विगतका हाम्रा केही भोगाइहरू छन्, विगतका हाम्रा केही अनुभवहरू छन् र त्यस हिसाबमा हाम्रो प्रत्यक्ष संलग्नता रहने या नरहने भन्ने विषय पनि हामी छलफल गर्छौँ र हाम्रो समर्थन बिना सरकारै बन्न नसक्ने अवस्था भयो यो प्रणालीमाथि नै प्रश्न आयो र यो जुन किसिमको प्रतिगामी शक्तिहरू यो व्यवस्था विरुद्ध जसरी लागेका छन् त्यहाँतिर बल पुग्ने भयो भने त रास्वपाले पर बसेर डिलमा बसेर हेर्दैन, आफूले सोचबुझपूर्ण तरिकाले परिपक्व निर्णय रास्वपाले लिन्छ।
भनेको त्यो परिस्थिति आयो भने कि बाहिरबाट समर्थन मात्रै गर्छ होइन,
त्यो हुनु त्यसका विभिन्न तरिकाले यो व्यवस्थामा सरकार बन्ने अवस्था यथावत राख्छ रास्वपाले।
भनेको यो संसदको कार्यकाल रहुन्जेलसम्मका लागि।
रहन्जेलसम्म अप्ठ्यारो पर्यो, अनिर्णयको बन्दी हुनुपर्ने अवस्था आयो, यो प्रणालीमाथि प्रश्न गर्न थालियो र यहाँ सरकारविहीनता, राज्यविहीनता हुने अवस्था आयो भने त रास्वपाले त्यस्तो बेलामा अपरिपक्व हुँदैन, किनभने रास्वपाले जानेको छ, बुझेको छ, देखेको छ र अनुभव पनि गरेको छ।
तर मिसन 84 मिसन 84 भनिरहँदाखेरि त्यो मिसन 84 चाहिँ अगाडि नै आउने परिस्थिति बन्यो भने त तपाईँहरूलाई के फाइदाकै कुरा होला नि।
होइन, त्यो सरकार नबन्नु भन्नुको अर्थ त्यतातिर जान्छ भन्ने मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किनभने हाम्रो संविधानको व्यवस्था यस्तो छ कि यो आजको संसद अब त झन् अब त संसद सरकारविहीन हुँदैन, किनभने त्यो संविधानले व्यवस्था नै गरेको छ। त मात्र के हो भने बनाउँदाखेरि एउटा डेमोक्रेटिक एउटा मेजोरिटी गभर्मेन्ट बनाइरहँदाखेरि रास्वपा त्यहाँ आवश्यक पऱ्यो भने के गर्ने भन्ने विषय हो। त्यसो गर्दाखेरि हामी नहुँदाखेरि बन्छ भने त स्वाभाविक रूपमा हामी खुसी हुनेछौँ, हामी जनताको पक्षधरता लिएर प्रतिपक्षमा बसेर काम गर्नेछौँ जो अहिले गरिरहेछौँ।
बाहिरै रहिहाल्छ।
तर त्यो अवस्था रहेन, रास्वपाले एक खालको सहयोग गर्नु पर्यो। यो प्रणाली, यो व्यवस्था, यो 5 वर्षीय संसदको कार्यकाललाई देश जनताको हितमा लगाउनलाई, काम गर्नलाई केही गर्नु पर्यो भने त रास्वपा फेरि त्यति बेला अनिर्णयको बन्दी भएर बस्दैन। घनीभूत छलफल गरेर साथीहरूसँग छलफल, बहस, संवाद गरेर हामी गरिहाल्छौँ।
म अब अर्को सन्दर्भमा लागेँ। 3 वर्ष पुरा गर्नुभयो। 3 वर्ष पुरा गर्दाखेरि पार्टीका संरचनाहरू बनाउने कुरामा तपाईँहरू केही समय झन्डै 2 वर्ष अलमलमा रहनुभयो। कतिपय नेताहरूले सङ्गठनै चाहिँदैन नि भन्ने कोणबाट पनि सार्वजनिक अभिव्यक्ति दिनुभयो। केही साथीहरूले होइन सङ्गठन चाहिन्छ भन्ने कोणबाट पनि तर्क वितर्कहरू गर्नुभएको थियो। तर 2 वर्ष तपाईँहरू त्यो अन्यलमा, सङ्गठन चाहिन्छ कि चाहिँदैन भन्ने अन्यलमा बिताउनु भयो। बल्ल पछिल्लो 1 वर्षमा त्यो सक्रियता देखिन्छ। यो अलमल चाहिँ किन भयो?
यो चाहिँ नि प्रश्न प्रमोदजी तपाईँले एकदमै न्यायपूर्ण प्रश्न गरिदिनु भयो, किनकि मलाई न्याय हुन्छ कमसेकम यो प्रश्न गर्दा।
हो, मैले त्यही भएर तपाईँलाई प्रश्न गरेँ।
म चाहिँ नि जति बेला रास्वपाको साथीहरूसँग छलफल बहस भयो, ल यो एउटा राजनीतिक अभियानमा हामी सबै मिलेर गर्ने भन्ने भयो, यो अभियानमा होमियौँ, देश जनताका लागि हामीले गर्नुपर्ने धेरै छ, अहिले यो राजनीतिक अभियान सुरु गरौँ भन्ने जो भयो, त्यस दिनदेखि पार्टीभित्र अनवरत रूपमा विचार बिना, आदर्श बिना, कार्यक्रम बिना र सङ्गठन बिना पार्टी हुँदैन निरन्तर भन्ने मान्छे।
बिना
सुरुवाती दिनहरूमा मेरा कुरा सुनिएनन्, तर आज आएर हामी विचारमा पनि स्पष्ट भइरहेछौँ, सङ्गठनमा पनि हामी सक्दो प्रयास गरेर सङ्गठन निर्माण गरिरहेछौँ र कार्यक्रमहरू पनि अगाडि ल्याइरहेछौँ। यस अर्थमा म आज खुसी छु, तर अलिक ढिला 2 वर्ष अगाडि नै यो कुरा गरिदिएको भए त आज हामी निकै पर पुगिसक्थ्यौँ भन्ने मेरो बुझाइ हो। अनि सुरुवाती दिनमा यहाँले भनेको साथीहरूले यो सङ्गठन चाहिँदैन, आजको
भोट हाल्ने नि त हो, मान्छेले भोट हाल्दै पुग्यो नि भन्ने।
राजनीति अर्कै भइसक्यो, सङ्गठन चाहिँदैन, यो चाहिँदैन, त्यो चाहिँदैन भन्ने खालको कुरा नै कुरा थियो। त्यो उहाँहरूको कुरा आंशिक सत्य छ, हिजोको जस्तो आज सबै चाहिँदैन, तर आज पनि आदर्श बिनाको राजनीति हुन्छ, विचार बिनाको राजनीति हुन्छ, सङ्गठन बिनाको राजनीति हुँदैन।
सङ्गठन बिनाको
तर के हो भने त्यसमा केही केही परिवर्तनहरू, त्यसका आयामहरू परिवर्तन भएका छन्, त्यसका प्रवृत्तिहरू सही परिवर्तन भएका छन्।
शैलीहरू परिवर्तन भयो होला।
तर चाहिन चाहिँ मैले पार्टी सभापतिज्यूसँग सधैँ भन्ने गर्थेँ, जम्मा जम्मै एउटा पार्टी हुनलाई दुई चारवटा कुरा चाहिन्छ सभापतिज्यू। एउटा कुरा, एउटा पार्टीको आदर्श चाहिन्छ, त्यो आदर्शबाट बनेको विचार चाहिन्छ, त्यो विचारबाट प्रशिक्षित कार्यक्रम, त्यो विचारमा आधारित कार्यक्रम चाहिन्छ र त्यो कार्यक्रमहरूलाई कार्यान्वयन गर्नलाई सङ्गठन चाहिन्छ।
सङ्गठन छ,
त्यो तपाईँ हो, म हो, ऊ हो, त्यो सङ्गठन चाहिन्छ। यति। अनि अझ अर्को एउटा थप चाहिन्छ, राजनीतिक मुद्दा चाहिन्छ। पार्टीले राजनीतिक मुद्दा पनि टिप्नुपर्छ, कसका मुद्दा टिप्ने, हामी कसका लागि हो भनेर निरन्तर उहाँसँग छलफल गर्दै गर्दाखेरि इलामको निर्वाचन पछाडि चाहिँ पार्टी सभापतिले मलाई बोलाएर, सन्तोषजी तपाईँले भनेको कुरा ठिक हो, ल अब यसमा काम गर्नुपर्छ भनेपछि यहाँलाई पनि यहाँहरूलाई याद होला।
तपाईँले भने ठिक रहेछ।
त्यस पछाडि हाम्रो सङ्गठन निर्माण काम अझ अलिक घनीभूत बनायौँ हामीले र आज हाम्रो देश विदेशमा प्रवासमादेखि लिएर स्वदेशमा पनि हामीले धेरै निकै राम्रो सङ्गठन निर्माणको काम गरेका छौँ। विचारमा पनि अस्तिको यहाँले हेरिराखेरिसम्म तेस्रो वर्षमा आउँदाखेरिसम्म हामीले लगभग राजनीति, अर्थतन्त्र, परराष्ट्र नीति र हाम्रा कुराहरू लगभग स्पष्ट साथको साथ
अब यो विचार भनेको चाहिँ समृद्ध हुँदै जाने चिज हो होइन, अब एकैचोटि आउँदैन होइन, समृद्ध बिस्तारै प्रयोग गर्दै जाँदा बुझ्दै जाँदाखेरि आउने कुरा हो।
हुँदै जाने कुरा पनि हो यो। एकदमै एकदमै नयाँ कुराहरू आइदिन्छ, नयाँ कुराहरू आइदिन्छ।
म पार्टीकै सन्दर्भमा आयो, तपाईँहरू मास बेस, क्याडर बेस, मिश्रित के हो त?
अब सङ्गठन बनाउँदै जाँदाखेरि त तपाईँहरू त होइन
अब त हामीले मिश्रित भन्नुपर्छ, अब त मिश्रित भन्नुपर्छ, किनभने हामीसँग एउटा संरचनागत सङ्गठन पनि छ, एउटा त्यो ठ्याक्क देखिने स्ट्रक्चर पनि छ, अनि हामीसँग फेरि अब मास त एउटा लोकतान्त्रिक पार्टी मास बेस्ड हुने नै भइहाल्यो।
हो, हुने नै भयो, यस हुने भयो।
यसर्थ हामी यो दुइटै हौँ भन्नुपर्छ।
अब तपाईँहरूलाई सधैँ प्रश्न उठ्छ, आन्तरिक लोकतन्त्र तपाईँहरूमा निकै कमजोर छ होइन? एउटा कसैले प्रश्न उठाइहाल्यो भने पनि उसलाई कि निलम्बन गर्ने कि कारवाही गर्ने पछिल्ला घटनाक्रमहरू देखिन्छ, धेरै देखिन्छ होइन? स्पष्टीकरण सोधिहाल्ने। सहमहामन्त्रीबाट राजीनामा दिँदाखेरि त सुमना श्रेष्ठले नै होइन कोड अनकोड त्यो कुरा नै व्यक्त गर्नुभयो होइन, सामूहिक निर्णय खोइ त होइन, आन्तरिक लोकतन्त्र खोइ त भनेर प्रश्न उठाउँदाखेरि त्यो कोणबाट चाहिँ समीक्षा गर्नुपर्ने परिस्थितिमा तपाईँहरू हुनुहुन्न?
अब मुख्य कुरा आज पनि रास्वपा सामूहिक छलफल बहसबाट नै अगाडि बढ्छ। मैले भन्नुपर्दाखेरि बाहिर जसरी आन्तरिक लोकतन्त्र छैन यावत कुराहरू भन्ने गरिन्छ त्यस्तो बिल्कुलै होइन। यद्यपि के हो भने हामी पार्टी निर्माणको क्रममा छौँ, हाम्रो पार्टी जीवन त्यति लामो भइसकेको छैन र एक खालको सङ्क्रमण छ, ट्रान्जिसनल फेजमा पार्टी छ।
हो,
हाम्रो कतिपय स्ट्रक्चरहरू बनिसकेका छैनन्, कतिपय नीति नियमहरू बनिसकेका छैनन्, पार्टीको पहिलो अधिवेशन हामीले गर्न सकेका छैनौँ र एउटा पार्टी जीवनमा उसको पहिलो अधिवेशन नसकिरहँदाखेरि उसले बनाउनु पर्ने धेरै कुराहरू बनेको हुँदैन। त्यसबेला कहिलेकाहीँ संसदमा प्रमुख सचेतकले भनेको कुरा नै निर्णय हुनसक्छ, पार्टीमा सभापति उपसभापतिहरूले भनेको कुरा नै त्यो निर्णय हुनसक्छ भने निर्देशनै गर्नुपर्ने अवस्था हुनसक्छ। यस मानेमा त्यो भयो भनेको हो भने त्यसलाई मैले अन्यथा लिन्न, नत्र म त डे वानदेखि यो पार्टीको विभिन्न संरचनामा बसेर काम गरेको छु र म सधैँ फेरि मैले फरक मत राखेका कुराहरू पनि
लिन्न हो। तर बाहिरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ मान्य सन्तोष, कोहीले केही विषयमा प्रश्न उठाइहाल्यो, असहमति जनाइहाल्यो भने होइन त्यो चाहिँ बाहिरै जानुपर्ने परिस्थिति होइन तपाईँको
होइन। त्यो त फेरि यस्तो त हुन्छ। एउटा के हो भने अनुशासन त चाहिन्छ। लोकतान्त्रिक हुनु भनेको तपाईँ अराजक हुने होइन, होइन। स्वतन्त्रता भनेको तपाईँको स्वतन्त्रता भनेको अरूको अस्तित्वमाथि होइन।
धावा बोल्नका लागि त होइन।
त्यही भएर अनुशासित म त हेर्नुहोस् फेरि म त मोरल पोलिटिक्सको कुरा गर्ने मान्छे, आदर्श, त्यसको लागि त्यो सेल्फ, म त कानुनै चाहिँदैन भन्ने सेल्फ गभर्निङ भन्ने हो। अनि तपाईँ आफू अनुशासित नभए पछाडि पार्टीको कुरा, त्यो पार्टी भनेको कुनै व्यक्तिको जीवनसँग जोडेको हुँदैन, सिङ्गो देशको जीवनसँग जोडेको हुन्छ, सिङ्गो आशा गरेर बसेको समुदायको जीवनसँग जोडेको हुन्छ। त्यहाँ बसेर मलाई जे मन लाग्छ त्यो भन्ने चाहिँ हुँदैन। अनुशासन भन्ने चिज पार्टीमा हुन्छ। अनुशासनका लागि पार्टीले बेला बेलामा स्पष्टीकरण सोध्ने, यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्छ।
निलम्बन गर्ने, कारवाही गर्ने होइन।
होइन, म सामान्य हिसाबमा मैले पार्टीभित्र पनि छलफल गर्दा भन्ने गरेको छु, हामी सामाजिक मात्रै हुँदाखेरि पनि हामीले धेरै हाम्रा व्यक्तिगत स्वतन्त्रताहरू गुमाउँछौँ। हामी सामाजिक प्राणी मात्रै हुँदाखेरि पनि हामीले हाम्रा धेरै व्यक्तिगत स्वतन्त्रताहरू गुमाउँछौँ। अझ राजनीतिक प्राणी हुनु भनेको त तपाईँ आफ्नो व्यक्तिगत धेरै कुरा छोडेर सार्वजनिक जीवनमा आउनु। यसर्थ अनुशासन यी यावत कुराहरू हुन्छन्। त्यसलाई अलोकतान्त्रिक भयो, त्यसलाई कसैले भन्ने भनिन्छ भने त्यसमा त मलाई धेरै लामो बहस गर्नु छैन।
तपाईँहरूले सबैभन्दा बढी चर्चा गर्ने एउटा टर्म छ ब्लु प्रिन्ट होइन? अब पुराना दलहरूको आलोचना मात्रै गरिरहने कि ल्याउँछु भनेको ब्लु प्रिन्ट लिएर जनताको बिच जाने
यो एकदमै एकदमै राम्रो प्रश्न र यो पार्टीमा हामीले जिम्मेवारी पनि दिइसकेका छौँ त्यसका लागि, ब्लु प्रिन्टका लागि।
होइन?
र मैले मेरै भक्तपुर भनौँ न क्षेत्र नम्बर 2 सूर्यविनायक नगरपालिकाका साथीहरूलाई अस्ति एउटा सार्वजनिक कार्यक्रममा भने, तपाईँहरू नगरपालिकामा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले भक्तपुर सूर्यविनायक नगरपालिका जित्यो भने गर्ने के, गाडी कता गुडाउने, पब्लिक ट्रान्सपोर्टेसन कस्तो बनाउने, अहिले हाम्रोमा जुन किसिमको घरमा वृद्ध वृद्धाहरू रहने अवस्था छ उहाँका होइन, त्यो उहाँहरूलाई पार्क कहाँ बनाउने, उहाँहरूको आश्रम गर्ने ठाउँ, स्वास्थ्य यी यावत कुराको ल्याउनुहोस् हो, त्यही हो हामीले भनेको ब्लु प्रिन्ट।
जित्दाखेरि हो, त्यसलाई उहाँहरूको स्वास्थ्य उपचारका हो
तपाईँसँग यो गर्ने भन्ने छैन भने अरूले त्यो गरेन भनेर भन्ने तपाईँको अधिकार रहँदैन। त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहदेखि केन्द्र सरकारसम्म चलाउँदाखेरि हामी यो गर्छौँ, स्वास्थ्यमा हाम्रो यो हो, अर्थतन्त्रमा हाम्रो यो हो, अर्थतन्त्र फराकिलो बनाउने हामीले भनेको फराकिलो अर्थतन्त्र यो हो, हामीले भनेको उद्योग यो हो, हामीले खोजेको पर्यटन यो हो भनेर हामी त्यो सबै कुरा कार्यक्रम नै लिएर आउँछौँ।
हो,
त्यही हो हामीले भनेको ब्लु प्रिन्ट र त्यसमा अहिले काम भइरहेको छ।
त्यही नहुँदाखेरि छोटै समयमा सरकारमा जाँदा नि अलमलमा त परियो नि त होइन?
होइन, त्यति बेला त यस्तो त्यो सरकार फेरि सरकारको हामी साझेदार थियौँ, ठिक हो, तपाईँले त्यो भइदिएको भए अझ त्यो काम प्रभावकारी हुन्थ्यो।
आखिर थियौँ, तर पनि होइन ठ्याक्कै ब्लु प्रिन्ट आफ्नो मन्त्रालयको होइन प्रभावकारी बनाउन सकिन्थ्यो।
त्यति बेला फेरि यो बस ब्लु प्रिन्टको आइडिया यो सभापतिज्यूले धेरै पछाडि ल ल यसरी जानुपर्छ भनेर भन्नुभयो, त्यो त्यति बेला फेरि यो धेरै त्यस्तो महत्त्वपूर्णताका साथ आइसकेको थिएन।
अब तपाईँहरूको पार्टीलाई लाग्ने अर्को एउटा आक्षेप छ होइन, यो पार्टी समाजको चित्र अनुसारको भएन, यो पार्टीमा चाहिँ केन्द्रमा 65% खस आर्य बाहुनहरू खस आर्यको प्रतिनिधित्व भयो, अरू समाजका क्षेत्रहरू त्यसमा प्रतिनिधित्व हुन सकेनन्। समावेशिताको कुरो चाहिँ गर्ने तर आफैमा यसलाई अङ्गीकार नगर्ने, यो यसले कहाँ लान्छ यो पार्टीलाई? अरूले त्यो 65% मात्रै हेरेर त्यो पार्टीमा अरू अरू जात जाति सम्प्रदाय त्यसले अपनत्व ग्रहण गर्न सक्छ रास्वपामा?
यो निकै गम्भीर कुरा हो र यो सत्य पनि हो। फेरि यो सत्य, यो होइन, यो आक्षेप होइन, यो सत्य हो।
हो, सत्य हो, तपाईँहरूलाई लाग्ने आक्षेपै यही हो।
आक्षेप त सत्य नहुन पनि सक्छ, तर यो सत्य हो र यो गम्भीर कुरा पनि छ। यसमा हामी गम्भीर पनि छौँ। म मात्रै होइन, म एउटा फरक समुदायको छु, म मात्रै होइन, पार्टीको सभापति, पार्टीको उपसभापतिज्यूहरू र हामी केन्द्रीय स्तरमा हामीले निरन्तर यो छलफल गरेका छौँ, बहस गरेका छौँ।
त्यही भएर तपाईँलाई मैले प्रश्न गरेको हो यो।
आज हामीले सङ्गठन निर्माण गरिरहँदा कतिपय सङ्गठनहरूमा हाम्रो त्यो समुदाय, भाषा, संस्कृतिको प्रतिनिधित्व नभएको कारण हामीले सङ्गठनै बनाउन दिएका छैनौँ। यसमा हामी गम्भीर छौँ। गम्भीर हुँदाहुँदै पनि कतिपय कुरो हामीले गर्न सकेका छैनौँ, त्यो कमजोरी हामीले स्वीकार्नुपर्छ। विभिन्न समुदायबाट, विभिन्न आदिवासी जनजातिहरूबाट हामीले नेता बनाउन सकेका छैनौँ। जस्तो पछिल्लो जनगणना अनुसार मगर समुदायको एकदमै ठुलो बाहुल्यता छ, हामीसँग त्यो मगर समुदायलाई प्रतिनिधित्व गर्ने त्यो खालको नेतृत्व हामीले विकास गर्न सकेका छैनौँ।
हो
थारू समुदाय पनि नेपालको लार्जेस्ट कम्युनिटीमा आएको छ, यद्यपि हामीसँग केही साथीहरू त हुनुहुन्छ, तर त्यो थारू समुदायको त्यसको भावना, त्यसको दुःख, त्यसको पीडा बुझ प्रतिनिधित्व गरेर केन्द्रसम्म ल्याउने साथीहरू, नेताहरू उत्पादन गर्न सकेका छैनौँ।
हो
त्यसै गरी तामाङ समुदाय पछिल्लो समयमा सबैभन्दा ठुलो लार्जेस्ट कम्युनिटीमा परेको छ।
हो, समुदायको यस
तामाङ मैले सभापतिज्यूसँग यो निकै अगाडि पाउँछु, यो विषयमा कुरा भइ पनि सकेको छ। मैले सभापतिज्यूलाई अब अहिले उहाँ जुन अवस्थामा हुनुहुन्छ त्योभन्दा अगाडि हामी पार्टीमा काम गरिरहँदाखेरि मैले उहाँलाई भनेको थिएँ, सभापतिज्यू पछिल्लो जनगणना अनुसार मगर, थारू र तामाङ चाहिँ नि लार्जेस्ट कम्युनिटी भएर आयो, अब यो नेताहरू बनाउनु पर्यो भनेपछि उहाँले अब मलाई कैलालीतिर अलिकति त्यहाँ साथीहरूसँग कुरा पनि भइरहेको थियो, तपाईँ एकचोटि कैलाली जानुहोस्, त्यहाँ केही साथीहरूसँग बस्नुहोस्, हामीलाई माया गर्ने साथीहरू र नेता भने फेरि हेर्नुहोस् त्यो झट्टा आउने भनेको नेता होइन, त्यो अर्कै कुरो हो।
हो होइन,
नेता भने ग्रेजुअली त्यसलाई विकास गर्दै लाने कुरा पनि हो। यो
यो प्रतिनिधित्वको कुरा त केन्द्रको मात्रै हकमा रहेन नि, तलैबाट नै तपाईँले प्रतिनिधित्व गराउँदै ल्याउनु भयो भने पो नेतृत्व विकास भएर आउने हो।
सबै ठाउँमा लागु हुन्छ, तलैबाट लागु एकदमै एकदमै एकदम एकदम एकदमै एकदमै यसमा हाम्रा केही कमजोरी भएका छन्, कतिपय कुराहरू हामीले चाहेर पनि हुन सकेका छैन। फेरि कमजोरी मैले त स्वीकारेँ, कतिपय कुरा
यस, तर तपाईँले कमजोरी स्वीकार्न भयो, तर म तपाईँहरूको विधान हेर्छु, अब आउनेमा पनि प्रतिनिधित्वको त्यो ग्यारेन्टी छैन कि
यसमा पनि चिन्तामा
होइन। त्यो भनेको अहिले त हामीले सकेनौँ, कमजोरी गऱ्यौँ अथवा हामीले चाहँदा चाहँदै पनि नेतृत्व विकास भएन भन्ने छुट त छ, तर तपाईँहरूको विधानले त्यो यही समस्या सम्बोधन गर्ने ठाउँ चाहिँ त्यहाँ विधानमा राखियो छैन कि फेरि
होइन। अहिले चाहिँ हामीले के गर्यौँ भने विधान त्यो अब त्यो एउटा उसमा विधान पारित भयो, यद्यपि त्यो पनि फेरि हामी त्यसलाई परिमार्जन गर्ने कुरा त छँदै नै छ।
छँदैछ
अहिले विधानले त्यो ठ्याक्कै मूर्त रूपमा एकदमै जबरजस्त नबने पनि अहिले हामीले त्यो होइन एकदम एकदम गर्नुपर्ने त्यही हो।
हो, तर मान्छेले खोज्न चाहिँ खोज्छ, विधानभित्रै खोज्छ के
हामी जस्तो मान्छेहरू जो कानुन नभई हामी केही पनि गर्दैनौँ, हामीलाई त हामी सेल्फ गर्ने भन्ने नै हाम्रो भोलिन्टरीली गर्ने भन्ने त हाम्रो त संस्कारै होइन नि त, नत्र त देश त यस्तो हुन्न थियो।
हो, गर्दैन।
आज खोजेर ल्यायो भने त एउटा यत्रो क्या सरकार बन्छ, एकजना दलित मिनिस्टर हुँदैन, यो त भोलिन्टरी गर्ने भन्ने नै छैन।
हो, छैन,
व्यवस्था हुँदा त हुँदैन भने व्यवस्था नहुँदा त हुने कुरा भएन।
नहुँदाखेरि त कसरी हुन्छ?
तर अहिले चाहिँ नि हामीले सङ्गठन निर्माणमा विभिन्न ठाउँमा जाँदाखेरि हामीले सबै ठाउँमा सबै साथीहरूलाई यो कुरा चाहिँ नि तपाईँले याद गर्नुहोस् है भनेर भनेका छौँ र यहाँले मलाई राम्रो पनि गरिदिनु भयो। आउने अब विधान हामीले गरिरहँदाखेरि यो कुरा विधानमै व्यवस्था गर्नुपर्ने हुन्छ र त्यसमा हामी
हो, किनकि एउटा राष्ट्रिय पार्टी हो, larger party, fourth larger party हो, त्यसमा त समाज यस होइन पछिल्लो होइन, सबभन्दा उन्नत भनेर आएको समावेशी भन्ने होइन भन्न, तर विभिन्न कम्युनिटीले त्यहाँ आफ्नो अनुहार देख्दैन भनेपछि त होइन, अब प्राविधिक कारणले राष्ट्रिय पार्टी भयो हुनसक्छ, तर राष्ट्रिय पार्टी भनेको त सबैलाई समेट्न सक्ने त्यो फराकिलो छाती लिएर त आउनु पर्यो।
त्यहाँमाथि झन् सबैभन्दा पछिल्लो, यो त सबैभन्दा उन्नत, सबैभन्दा समावेशी होइन, हुनै पर्यो नि, हुनुपर्छ। यो देखेन भने त्यो त फेरि राष्ट्रिय पार्टी भनेर भनिरहनु राम्रो हुँदैन। हुनु एउटा कुरा, एउटा कुरा, एउटा कुरा एकदम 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 यसमा म तपाईँसँग एकदमै सहमत छु।
म अब अर्को सन्दर्भमा चाहिँ पार्टीको, तपाईँहरूको पार्टीको अभ्यास संरचना यसो हेर्छु, त्यो चाहिँ केन्द्रीकृत जस्तो पाउँछु होइन। वडा अधिवेशनको निर्णय पनि केन्द्रीय कमिटीले गरिदिन्छ होइन, चुनाव यति गति गर यति गति गर भनिदिन्छ। अब विधानभित्र रहेर आफ्ना गतिविधि गर्नलाई सबै संरचनाहरू जे जे परिभाषित संरचनाहरू छन् ती स्वतन्त्र छैनन् र हुनुपर्ने हो नि, होइन?
त्यो व्यवस्था त छ, तर अहिलेको हाम्रो त्यो केन्द्रीकृत भन्दा पनि हतारो चाहिँ के हो भने हामीले पार्टीको महाधिवेशन गर्नु छ। पार्टीको महाधिवेशन हामीले वैशाखमै गर्ने भनेका थियौँ। यद्यपि यो पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरी पार्टी सभापतिमाथि भएको आक्रमणका कारणले हामीले त्यसलाई हामीले फागुनको 7, 8 र 9 मा भनेका छौँ।
त्यो धकेलियो होइन, नौमा
त्यसो गरिरहँदाखेरि साथीहरूले आफैले पनि गरिरहनु भएको छ। नभएको ठाउँमा चाहिँ नि एउटा अपनी भन्छ नि अन्तर्पार्टी निर्देशनका अनुसार हामीले त्यो भन्ने गरेका छौँ।
निर्देशन
त्यसलाई हस्तक्षेपका रूपमा भन्दा पनि त्यो हाम्रो हो
सहजीकरणका रूपमा त होला, तर यो हस्तक्षेपका रूपमा जाने हो कि भन्ने
होइन, त्यो छैन। कतिपय ठाउँ हामीले रोकेका छौँ। जस्तो अस्ति भर्खर सचिवालय बैठकमा पार्टी महामन्त्रीज्यूले चाहिँ जिल्लाको इन्चार्जहरू चाहिँ ल अब तोक्नु पऱ्यो, केन्द्रबाट उ गर्नु पऱ्यो भन्नुभयो। हामी सबै प्रदेशका इन्चार्जहरू त्यहाँ थियौँ र हामीले भन्यौँ यो केन्द्रले गर्ने कुरा होइन, यो प्रदेश आफैले गर्छ, यो प्रदेशलाई जिम्मा दिन्छ भने चाहिँ हामी सर्लक्क त्यसले प्रदेशतिर गयौँ।
हो। मैले तपाईँ ठ्याक्कै सन्दर्भ आउनुभयो, जे भनेको संरचना त तपाईँले बनाउनु भएको छ नि, केन्द्र छ, प्रदेश छ, जिल्ला छ, पालिका छ, वडा छ, अझ कति बिचमा निर्वाचन क्षेत्रसम्मको समन्वय समिति पनि छ।
यो
तर अहिले हामीले सङ्घ सरकारले जे गर्छ भन्छौँ नि, पार्टीमा चाहिँ हामी पनि त्यही गरिरहेछौँ होइन?
हो हो त्यो गर्नु हुँदैन।
जस्तै भनेको तपाईँ प्रदेशलाई माइनस गरेर के गर्नुहुन्छ, जिल्लासँग नै इन्ट्याक्ट हुनुहुन्छ क्या।
हो, ठिक हो।
यता सङ्घीयतामा प्रश्न उठाउँछौँ सङ्घीय सरकारलाई, पार्टीमा आफैले त्यो व्यवहार गरिरहेकोमा चाहिँ रियलाइज गर्दैनौँ।
आफै यो हाम्रो एउटा समस्या के रहेछ भने यो सङ्घीयतामा पनि यो देखिन्छ, हामी आफू चाहिँ नि शक्तिशाली हुन खोज्ने हाम्रो मनोविज्ञान चाहिँ नि केन्द्रीकृत छ, तर अब हामी वैधानिक रूपमा सङ्घीयतामा गइसक्यौँ।
हो।
यो मिलिरहेको छैन। यो पार्टीहरूमा पनि रिफ्लेक्ट सबै पार्टीमा हुन्छ। अहिले हाम्रो एउटा बाध्यता छैन, अरू त त्यस्तो हामीले धेरै अब सक्ने ठाउँमा करेक्सन गरेका छौँ, केन्द्रले हस्तक्षेप गर्न खोजेको ठाउँमा सक्ने ठाउँमा त रोकेको छौँ, तर कतिपय कुराहरूमा चाहिँ नि हाम्रो त्यो महाधिवेशनको हतारले गर्दाखेरि केही कुराहरू निर्देशनात्मक रूपमा गर्नुपर्ने कुराहरू मात्रै भएको छन्, अरू कुरा त हामीले हस्तक्षेप गरेका छैनौँ।
तपाईँहरू अब इन्चार्जको मोडलमा पनि जानुभयो होइन? अब त्यो इन्चार्ज चाहिँ त्यो सङ्गठनमा जुन सङ्गठनको इन्चार्ज भएर जान्छ त्यसमा हाबी हुने सम्भावना त रहन्छ नि होइन?
होइन, हाबी त नभनौँ त्यसलाई, इन्चार्ज
तपाईँले उपयुक्त शब्द चयन गरेर भन्नुहोस्, मैले हाबी प्रयोग गरेँ।
त्यो चाहिँ यस्तो हुन्छ, इन्चार्जको एउटा जिम्मेवारी लिएर केन्द्रदेखि गइसके पछाडि त्यो ठाउँमा जुन जुन प्रदेशको इन्चार्ज हो उसले त्यहाँको सबै सङ्गठन निर्माण गर्ने कुरा र पार्टीलाई बलियो बनाउने कुरा नै रहन्छ। जस्तो मेरो कुरा हुन्छ, म कोशी प्रदेशको इन्चार्ज, अब म त्यहाँ मलाई मान्नु मेरो मतलब भनेको काम गर्ने सवालमा मेरा कुराहरू मान्नुपर्ने त भयो, मान्नु हुने कुराहरू फेरि, तर कोशी प्रदेशमा म व्यक्तिगत रूपमा हाबी हुनुपर्ने खास केही कारण छैन। मैले साथीहरू सुरुमा भने पनि थिएँ, साथीहरू म यहाँ तपाईँलाई सहयोग गर्न आएको हो, मलाई कोशी प्रदेशबाट धेरै कुरा लिनु छैन, मेरो राजनीति मैले यहाँबाट गर्ने होइन स्वाभाविक रूपमा। त्यही भएर पार्टीले एउटा जिम्मेवारी दिएपछि यहाँ पार्टी सङ्गठन बलियो बनाऊ भनेर आएको हो। त्यही भएर मेरो काम भनेको तपाईँलाई नेता बनाउने हो। भनेको मेरो अहिलेको काम कोशी प्रदेशमा मेरो काम भनेको कोशीका साथीहरू, सम्भावित साथीहरूलाई स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म नेता बनाउने हो र उहाँहरूलाई सफल बनाउने हो। यसमा हाबी हुने भन्ने कुरा त्यति धेरै रहँदैन।
तर तपाईँहरूको प्रदेश सभापति केन्द्रीय कमिटीको स्वत भने पदेन सदस्य हुने व्यवस्थै छ होइन? सभापतिमाथिको अविश्वास हो कि यो इन्चार्ज भन्ने सिस्टम सहजीकरणको हो कि? किनकि केन्द्रीय कमिटीमा जो सभापतिले नै प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि त्यसको आशय चाहिँ होला केन्द्रको सूचना जानकारी अथवा योजनाहरू लैजान सहज होस्, सहजीकरण होस् भन्ने अभिप्राय होला त्यो इन्चार्ज भन्नेको। तर केन्द्रीय कमिटीमा प्रदेशकै सभापति नै प्रतिनिधित्व हुँदाखेरि ऊप्रतिको अविश्वास हो कि के हो त फेरि?
होइन, मूलत यो महाधिवेशनलाई केन्द्रमा राखेर महाधिवेशनको त्यो महत्त्वलाई र महाधिवेशनको हतारोलाई व्यवस्थापन गर्नलाई एउटा संरचना, एउटा केन्द्रीय इन्चार्ज भनेको हो। र यो केन्द्रमा पनि अझ विशेष गरी सचिवालयबाटै भन्ने थियो होइन। यद्यपि त्यसमा केही साथीहरू सचिवालयमा नभएका साथीहरू पनि हुनुहुन्छ, त्यो हो।
बाहिर
अर्को कुरा जो प्रदेश सभापति केन्द्रीय कमिटीमा सभा हुनुहुन्छ भन्ने कुरा, म त हेर्नुहोस् यही विषयमा पनि म त अगाडिदेखि यो विषय यो हुँदैन है, यो यस्तो गर्नु हुँदैन भन्नेमै थिएँ। किनभने त्यो एउटै व्यक्तिलाई पावरफुल बनाएपछि उसको जवाफदेहिता, किन प्रत्येक तल्ला कमिटी माथिल्लो कमिटीसँग जवाफदेही रहने हो, सामान्य कुरा होइन एउटा सङ्गठनका हिसाबमा।
हुनु
त्यो त्यति बेला पनि मेरो फरक मत थियो। यद्यपि अब ल होइन, अब यो ट्रान्जिसनल फेजमा महाधिवेशनमा जाँदैछ साथीहरूलाई सँग लिएर जाउँ भन्ने भयो। त्यही भएर अब उहाँहरूले वा प्रदेश सभापतिहरू केन्द्रीय सदस्य भए पछाडि स्वाभाविक रूपमा उहाँलाई दिएको भए हुन्थ्यो भन्ने यहाँको त्यो पनि हुन्थ्यो। तर कस्तो भने अलि अझ प्रदेशमा उहाँलाई
भनेको सम्बन्धित भूगोलमा उही बढी जिम्मेवार हुन्थ्यो होला नि त भन्ने एउटा।
होइन त्यो हामीले लामो हेऱ्यौँ, लामो हेरेर हेर्दै हेरिरहँदाखेरि महाधिवेशन अरू कुरा त उहाँले गर्ने कुरा नै भयो, गर्न नसक्ने कुरा नै भएन। महाधिवेशनलाई केन्द्रित भएर अलिक बढी त्यो चाहिँ नि अलिक फरक ठाउँमा फरक मान्छेहरू नै पठाएर गरौँ भन्ने भएको यो स्वाभाविक रूपमा यो होइन रहन्छ भने पनि कसरी रहन्छ त्यो महाधिवेशनले पारित गर्छ, तर यसको काम चाहिँ महाधिवेशनलाई सफल बनाउने
अनि महाधिवेशनपछि यो रहँदैन कि? म तपाईँहरूको विधान पढ्दै थिएँ, त्यो विधानमा तपाईँहरू नेतृत्व विकास गर्नुपर्छ, नयाँ मान्छे आउनुपर्छ भन्नुहुन्छ होइन, तर विधानमा चाहिँ होइन वडाको समितिको कार्यकाल नि 5 वर्ष, केन्द्रीय कमिटीको समितिको नि 5 वर्ष रहेछ।
हो।
कसरी नेतृत्व विकास भएर आउँछ होला?
होइन यो त यस्तो अब फेरि आजको भोलि त केही पनि हुँदैन नि, कमसेकम
तर पनि एउटा बाटो त
होइन। अब 5 वर्ष एउटा नेतृत्व एउटा समूह 5 वर्ष काम गरे पछाडि 5 वर्ष पछाडि त अर्को आइ नै हाल्छ होइन। त्यो
केन्द्रको हकमा त ठिकै होला, तर वडाको नेतृत्व 5-5 वर्ष एकै मान्छे होइन।
होइन, अब यसलाई प्राविधिक रूपमा इलेक्सनको हेरेर पनि गरेको हो होइन। र अर्को कुरा फेरि यस्तो नि, राजनीति समाजका कुराहरू चाहिँ नि फेरि निकै लामो समय लाग्छ क्या त्यो परिवर्तन हुनलाई पनि। यद्यपि हामीले अब विभिन्न सङ्घर्षहरूले त्यसलाई नेतृत्व गऱ्यौँ भने चाँडै हुने कुरा पनि भयो, तर समय लाग्ने भएको भएर एउटा मान्छेलाई तपाईँ भनौँ न अब स्थानीय तहकै अथवा प्रदेशकै 2 वर्षको नेतृत्व दिएर 2 वर्षमा कति कुरा गर्ने होला र भन्ने हो त। फेरि तपाईँको यो यसलाई फेरि यो एकदमै यही नै हो भन्ने चाहिँ होइन, यसमा छलफल गर्न सकिन्छ। नेतृत्व विकासकै क्रममा अलि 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 चाँडो चाँडो लैजाउँ भनेर समय सीमा घटाउन चाहिँ सकिन्छ। तर सामान्य हिसाबमा आजको बुझे
हो, जस्तै मेरो स्वाभाविक एउटा प्रश्न चाहिँ तपाईँले वडा तहको चाहिँ नेतृत्व 2 वर्ष 3 वर्ष राख्नुभयो भने एक चुनावबाट अर्को चुनावसम्म आइपुग्दा कमसेकम 2-3 जना नेतृत्वका रूपमा चाहिँ विकास भइसक्ने परिस्थिति बन्छ भन्ने कोणबाट मात्रै मेरो प्रश्न हो।
त्यो कोणबाट हेर्दाखेरि नेतृत्व विकास र परिवर्तनमा त्यसले अलि अगाडि त लान्छ, तर कुनै पनि व्यक्तिले आफ्ना कार्यक्रमहरू आफ्ना नीतिहरू स्थापित गर्न पनि त केही समय लाग्छ, त्यस फेरि राजनीतिमा अलि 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 बढी लाग्छ।
हो, लान्छ।
त्यस हिसाबमा हामीले त्यो अभ्यास गरेका हौँ, तर त्यो अन्तिम भन्ने चाहिँ होइन।
अन्तिम भन्ने त राजनीतिमा अन्तिम भन्ने त के नै हुन्छ र होइन, अभ्यास गर्दै जाँदाखेरि। अब तपाईँहरू नो not again भन्नुभयो, जेसुकै भन्नुहोस्, फेरि चुनाव आउँछ, वैकल्पिक राजनीतिक शक्ति भन्नु, समूह भन्नुहोस्, अभियन्ता भन्नुहोस्, तिनीहरूलाई जोड्ने के निर्णय, केही संवाद गर्ने त कुरा गर्नुभएको छ। तर यो अभियान चाहिँ किन अगाडि बढ्न सकेन, केले रोक्यो? तपाईँ आफ्नो रास्वपाको कोणबाट मात्रै भनेको होइन मैले, अरू वैकल्पिक शक्तिहरू संसदमा हुन् अथवा नहुन्, बाहिर रहन्, जोसुकै हुन्, समूह हुन्, दलै नहुन नि सक्छन्, ती एक भएनन् भने त फेरि तपाईँहरूले नो not फेरि भने पनि आउने सम्भावना त नो not भन्नेकैहरू हुन्छन् नि। त्यतातिर तपाईँहरूले कति ध्यान दिनुभएको छ, कति अभ्यास छ, कति सक्रियता छ, त्यो सम्भावना चाहिँ कति छ त?
यहाँनिर कस्तो भने यो एकदमै महत्त्वपूर्ण प्रश्न। एक खाले मान्छेहरूको बुझाइ के भयो भने विकल्प वैकल्पिक भनेको केही पनि नहुनु चाहिँ नि वैकल्पिक हुनु भन्ने बुझाइ भयो। त्यो चाहिँ बडा खतरनाक बुझाइ थियो।
खतरनाक बुझाइ हो त्यो।
म सुरुदेखि मलाई त्यो लागेको। वैकल्पिक भनेको के थियो भने भएका पार्टीहरूभन्दा उन्नत, विचारमा त्योभन्दा स्पष्ट, विचारमा त्योभन्दा अग्रगमनकारी, विचारमा त्योभन्दा प्रगतिशील, सङ्गठनमा त्योभन्दा चुस्त दुस्त अनि प्रभावकारी, जुझारू,
दुरुस्त नीति कार्यक्रम तिनीहरूभन्दा फरक होइन, जनमैत्री।
फरक, एकदम पछिल्लो समयको त्यो हो विकल्प भनेको त्यो हो नि त।
यस
अनि त्यो नभए पछाडि त आफूले आफूलाई वैकल्पिक घोषणा गरेर त विकल्प नहुने रहेछ। आजको दिनमा पनि हामी त विकल्पका रूपमा पनि हामी चौथो ठुलो पार्टी मात्रै हो। हामी पहिलो हुनलाई त काङ्ग्रेस, एमाले, माओवादी भन्दा स्पष्ट विचारधारा होइन, जुझारू सङ्गठन, अनि त्यसै गरी हामीले लिने सिद्धान्त आधार विचारहरू पनि त अझ उनीहरूभन्दा स्पष्ट र अग्रगमनकारी हुने होला नि त। त्यसो भयो भने न त्यसको विकल्प, ए ल यसको विकल्प चाहिँ नि यो त समयअनुकूल आयो भन्ने होला।
यस, दलको विकल्प त भइहाल्छ नि, तर विचार, व्यवहार, नीति, कार्यक्रमको पो विकल्प चाहियो।
एक्ज्याक्टली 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 हो।
दलको विकल्प त मान्छेलाई आज भोटमा हालेकोलाई भोलि नहालिदिन सक्छ नि।
त्यो पनि कस्तो विकल्प भने त्योभन्दा उत्कृष्ट होइन, त्योभन्दा अगाडि हुने, त्यो त सम्भव, त्यो कहिलेकाहीँ झुके
हो, त्योभन्दा पश्चगामी त होइन नि त। फेरि दल त आउन सक्छ नि, तर त्योभन्दा पश्चगामी विचार लिएर नै आउन सक्छ नि दल त।
आउँछ तर त्यो रहँदैनन्। त्यसले युगको नेतृत्व गर्दैन। युगको नेतृत्व गर्ने हो भने आजको युगको हो, आज रवि लामिछाने हो, आज सन्ताेष परियारहरू हो पुस्ताको हिसाबमा। हामीले पनि भोलि हस्तान्तरण गर्ने कुरा आउँछ, पुस्तान्तरण गर्ने कुरा आउँछ, तर आज हामीले भनेन त हामी त त्यो यो युगको हुनु पऱ्यो नि।
हो,
अनि युग चाहिँ नि तपाईँ 50 वर्ष अगाडिको विचार बोक्ने, अनि यो युगको यो अनुहार नयाँ भएर होइन, मान्छे नयाँ भएर।
नयाँ हो भन्ने होइन, वैकल्पिक हो भन्ने
हिजो मेरो पहिलोपटक हो संसदमा, यो पहिलोपटक म पहिलोपटक भनेर त विकल्प र नयाँ हुन्न नि त, विचारमा नयाँ हुनु पऱ्यो, विचारमा वैकल्पिक हुनु पऱ्यो।
हुन्न।
यो बहस पार्टीभित्र पनि र बाहिर पनि अझ अरू साथीहरू छन्, विवेकशीलहरू काम गरेर अन्य साथीहरू छन्, आउँ बनाउँ न, हामी एक ठाउँमा बसौँ र उत्कृष्ट विचार उत्पादन गरौँ।
हो,
गर्ने हामीले नै हो,
उत्कृष्ट विचार, उत्कृष्ट सङ्गठन, उत्कृष्ट नीति, कार्यक्रम, योजना होइन
कार्यक्रम लिएर जनपक्षीय लिएर जनताको अधिकारलाई अझ सुनिश्चित अझ अगाडि लाने गरी गरौँ। त्यसो गऱ्यो भने त उनीहरूको विकल्प हामी नै हो नि, या त हाम्रो विकल्प अरू कोही आइदिएला भन्ने डर भयो, हामीले यता काम गरेनौँ भने
हो त। हो, सपना 5 वर्षकै रूपमा वैकल्पिक भनिएको शक्तिको नि विकल्प खोज्न पर्ने परिस्थिति आयो भने त होइन।
आयो भने त्यो त बर्बादी हुन्छ। त्यो त फेरि यो अभियान जुन जुन भावनाका साथ हाम्रो पुस्ताले रवि लामिछानेको नेतृत्वमा जुन अभियान चलायो, यो अभियान त निरन्तर अगाडि जानुपर्छ।
हो,
र मैले धेरै अगाडि भने विकल्प साथीहरूको बुझेँ, विकल्प हुनु भनेको जे अब यहाँ त कस्तो भने काङ्ग्रेस एमाले जे गरे त्यो नगर्ने हो। मेरो भनाइ के भने हो, काङ्ग्रेस एमाले जे गरे, काङ्ग्रेस एमाले पार्टी निर्माण गर्ने क्रममा उनीहरूले गरेको सबै गर्ने, उनीहरूले गरे जस्तो भ्रष्टाचार पो नगर्ने, उनीहरूले गरे जस्तो व्यथिति पो नगर्ने, उनीहरूले गरे जस्तो नातावाद कृपावाद पो नगर्ने
नगर्ने, कमजोरी नगर्ने होइन। सङ्गठन त होइन, सङ्गठन त होइन चुस्त बनायो भने होइन।
होइन।
मेरो प्राय म तिन चार ठाउँमा जहाँ पोलिटिकल छलफल हुन्छ त्यहाँ भन्छु होइन, विचार चाहिँ कङ्ग्रेसको जस्तो होस् खुल्ला होइन, सङ्गठन चाहिँ एमालेको जस्तो होस् चुस्त दुरुस्त, कार्यकर्ता चाहिँ माओवादीको जस्तो होस् रे के, त्यस्तो भन्छन् होइन।
मैले हो
भनेको त्यहाँबाट सिक्नुपर्ने कुराहरू पनि त छन् नि फेरि।
त्यो एउटा उदाहरण हो। त्यही भएर मैले आज यो हामी पार्टीकै यो नीति विचारमा काम गर्दाखेरि यसो केही साहित्यहरू लिटरेचर रिभ्यू गर्दाखेरि मैले भेटेँ क्या, कुनै बेलाको उखम्मै क्रान्तिकारी प्रगतिशील अग्रगमनकारी पार्टी समयक्रममा गएर त्यो सबैभन्दा घोर दक्षिणपन्थी, घोर अलोकतान्त्रिक र यथास्थितिवादी पार्टी हुँदो रहेछ।
त्यो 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 समय अनुसार हिँड्न सकेन भने त आज खोइ त प्रजा परिषद, राणा विरुद्धको आन्दोलनको अगुवाई गर्ने प्रजा परिषद खोइ त होइन।
त्यो किन हो? त्यो किन तपाईँ 2007 सालमा विराटनगर आक्रमण गरेको काङ्ग्रेस र आजको काङ्ग्रेस, 2036-37 सालमा झापा विद्रोहको माले पछि भयो एमाले र आजको एमाले, 52 सालमा यो देशको मथिङ्गल हल्लाउनु गरी सारा सारा बौद्धिकहरूको मथिङ्गल हल्लाउनु गरी आएको माओवादी र आजको कमरेड प्रचण्ड भन्दाखेरि हो, यहाँनिर हामीले निरन्तर विचारमा बहस गरेनौँ भने, सिद्धान्तमा बहस गरेनौँ भने, समाजको अन्तर्द्वन्द्वमाथि छलफल बहस चलाएनौँ भने, वैश्विक रूपमा आएका परिवर्तनहरूलाई हाम्रा जीवनमा के परिवर्तन ल्याइरहेका छन् त्यो कुराको आकलन गरेनौँ भने हामी पनि हुने त्यही हो।
काङ्ग्रेस, माले, एमाले, यस हल्लाउने गरी आएको माओवादी। वैकल्पिक भनेको नीति विचार योजना कार्यक्रम चाहिँ हो, दल होइन।
एक्ज्याक्टली, दल होइन। अनि दल ठुलो, तपाईँसँग स्पष्ट विचार र तपाईँसँग जनपक्षीय कार्यक्रम छैन र तपाईँसँग राम्रो सङ्गठन छैन भने दल ठुलो भएर पनि केही हुँदो रहेछ।
ठुलो भयो के हुँदैन, देखियो नि त होइन, के भयो त?
ठुलो त आज काङ्ग्रेस छ त, भयो के त भन्दाखेरि हो। यो कुरामा चाहिँ नि अब बुझाउन कतिको सकिन्छ, मेरो प्रयत्न रहन्छ प्रभुजी, पार्टीभित्र पनि छलफल चलि नै रहेछ।
ठिक छ,
यो मुख्य कुरा यो हो।
अन्तिममा आएँ म अब मिसन 84। मिसन 84 तपाईँहरूकै पक्षमा पार्नलाई पनि त केही योजनाहरू त चाहिएला, नीति चाहिएला होइन, कार्यक्रम चाहिएला। मिसन 84 मिसन 84 भनेर मात्रै भएन, कसरी मिसन 84लाई आफ्नो पक्षमा पार्नुहुन्छ? म अन्तिम प्रश्न मेरो यो
हामीले मिसन 84 अरू पार्टीहरूले त सो घोषणा गरेका अरे, हाम्रो चाहिँ नि त कार्यकर्ता लेभल हाम्रा समर्थक शुभेच्छकहरूले नै मिसन 84 भनेका हुन्। किनभने 79मा रास्वपालाई जे जति भयो त्यति पुगेन भन्ने हो। किनभने हामीले प्रयत्न गर्दा पनि धेरै काम गर्न सकेनौँ। आज नै हेर्नु न, अध्यागमनको केसमा हामी निकै प्रयत्न गरिरहेछौँ, निकै मेहनत गरिरहेछौँ, तर हाम्रो सुनवाई भइरहेको छैन।
छैन।
किन भन्दाखेरि हाम्रो बल पुगेन। आजको यो संसदमा हाम्रो बल पुगेन।
तर मलाई चाहिँ के लाग्छ भने मान्य सन्तोष, सङ्ख्या भने प्राविधिक कुरा हो, मुद्दाको उठान चाहिँ कसरी हुन्छ र त्यसको निरन्तरता कसरी गरिन्छ लगिन्छ भन्ने कुराले पनि राजनीतिक दलको स्थायित्व स्थापित गर्नलाई काम गर्छ होइन।
मलाई ठ्याक्कै त्यही लाग्छ, मलाई पनि ठ्याक्कै त्यही लाग्छ।
अब मुद्दाको सम्बोधन हुन सक्छ नहुन सक्छ, त्यो अङ्कगणितीय हुनु त पर्थ्यो, तर हो
मैले होइन हुनुपर्थ्यो। म सङ्ख्याको कुरा नभए यो मैले त के भन्ने गरेको छु, तपाईँहरूसँग सङ्ख्या छ, यो पार्लियामेन्टमा सङ्ख्या छ भनेर जनहित विपरीत काम त गर्न पाइँदैन नि।
यस पाइँदैन नि।
एक्ज्याक्टली, त्यही भएर सङ्ख्या सबै थोक होइन। त्यो आदर्शमा हामीले राजनीतिले बुझ्यौँ भने, त्यो आलोकबाट हामीले राजनीतिले हेऱ्यौँ भने, नत्र भने सधैँ प्राविधिक। आज यो अध्यागमनको कुरा, अध्यागमनमा भएका भ्रष्टाचार यी यावत कुराहरू सामान्य कुरा हुन् र होइनन्। राज्यले नीति र संरचना बनाएर आफ्नो नागरिकले दिएको दुःख हो नि। यत्रो मुद्दा उठाउँदाखेरि सङ्ख्या नपुगेको कारणले हामी त्यो निरन्तर छोड्नेवाला छैनौँ। हामी मुद्दा त उठाइरहेछौँ, तर यो मुद्दा उठाउनु मात्रै थियो हाम्रो ध्येय होइन नि त, यसको समाधान पनि हाम्रो ध्येय हो। त्यही भएर हामी पहिलो कुरा यी यस्ता मुद्दाहरूले गर्दा मिसन 84 हाम्रा लागि महत्त्वपूर्ण छ। त्यो हाम्रा समझदार, हामीलाई भनौँ हाम्रा सहयोगी, हाम्रा शुभेच्छुकहरूले भनेको मिसन 84 हो। अर्को कुरा हामीले जो ब्लु प्रिन्टको अघि कुरा गऱ्यौँ, हामी साँच्चीकै नेपाली अर्थतन्त्रको कसरी विकास गर्न सकिन्छ, समाजको रूपान्तरण कसरी गर्न सकिन्छ, हामीले विभिन्न लैङ्गिक जाति विभेदहरूको समूल अन्तिम गर्ने भन्ने छ, त्योमा कार्यक्रम बनाउँछु, त्यसका लागि मिसन 84 हो।
अन्त्य समूल अन्त्य कसरी
र मुख्य कुरा आजको नेपाली युगको, आजको नेपाली समाजका अन्तर्द्वन्द्वहरू, आजको नेपाली समाजमा विकसित भएका घटना र परिघटनाहरूको सम्बोधन गर्नका लागि, व्यवस्थापन गर्नका लागि रास्वपाको लागि मिसन 84 हो।
व्यवस्थापनका लागि। धन्यवाद मान्य सन्तोष।
हस्, एकदम खुसी लाग्यो।
जाँदा जाँदै यो आरोग्य मालिस तेल एउटा तपाईँलाई गिफ्ट।
हस् हस्, thank you so much.